त्यो शिवलाई भाग नदिकन यज्ञ गर्छु भनेर सारा सभाका बीचमा भगवान शम्भुको बेइज्जती गराए। बोलो राधे राधे। यसरी भगवान शम्भुको बेइज्जती गराइसके पछाडि भगवान केही बोल्नु भएन। त्यहाँबाट भगवान कैलाशतिर प्रस्थान गर्नुभयो भन्ने सम्मको कथा हामीले हिजोको सत्रमा सुनेका थियौँ। ध्यान दिनुहोस् है यतातिर, हजुरहरूको ध्यान सबै मतिर, मेरो ध्यान कथातिर, हजुरहरूतिर, अनि आनन्द आउँछ। जब यस्ता प्रकारले भगवान शम्भुको अपमान भयो, भगवानले सती महारानीलाई केही बताउनु भएन। तिम्रा माइतमा, मेरा ससुरालीमा मलाई मेरै ससुराबाले नाना थरी भनेर अपमान गरे भनेर सुनाउनु भएन। किनभने आमाहरूलाई माइतको विषयमा केही भन्यो भने साह्रै चित्त दुख्छ। तिम्रो माइती त यस्ता रहेछन्, तिम्रा माइतीले मलाई यसो भने भन्यो भने साह्रै चित्त दुख्छ अरे। पहिला पहिला भन्नुहुन्थ्यो हाम्रो हजुरबाहरूले, बाबु स्त्रीहरूको माइतबाट आएको कुकुर पनि बडा प्यारो हुन्छ। हो, माइतको चिजहरू त्यति प्यारो हुन्छ हो, पक्कै पनि हो। अनि आफू जन्मेको, हुर्केको, बढेको, खेलेको अनि आफ्नो बाल्यकाल सारा आधा जीवन बिताएको ठाउँको वस्तुको माया नभए कुन ठाउँको माया हुन्छ त? पक्कै पनि हुन्छ। अब छोरा मान्छेलाई बिहे गरेर माताजीहरूले ल्याउने भएको भए छोरा मान्छेलाई पनि आफ्नो माइतको माया हुन्थ्यो, पक्कै पनि हुन्छ। आफ्नो आधा जीवन हामी जहाँ बिताउँछौँ त्यो ठाउँसँग हाम्रो सम्बन्ध केही न केही गाँसिएको हुन्छ। भगवान भोलेनाथले केही बताउनु भएन, आनन्दित भएर बसिरहनु भएको थियो। यता दक्ष प्रजापतिले अब म त्यो शिवलाई भाग नदिकन यज्ञ गर्छु भनेर एउटा ठुलो बृहस्पति सब नाम गरेको यज्ञको आयोजना गरे। धेरै गुरुजनहरूलाई बोलाए, ब्राह्मणलाई बोलाए, आफ्ना छोरीहरू जति थिए, ज्वाइँहरू जति थिए सबैलाई निम्तो दिए, निमन्त्रणा पठाए। सबैलाई निमन्त्रणा पठाए, तर आफ्नी छोरी सती र भगवान शम्भुलाई भने निमन्त्रणा पठाएन। बिस्तारै बिस्तारै यज्ञको दिन नजदिक आयो, यज्ञ हुने दिन आयो। सारा देवी देवताहरू, सती महारानीका भिनाजुहरू, दिदीहरू, बहिनीहरू सबै माथिबाट विमानमा चढेर जान थालेछ। माथिबाट भन्छन्, ए सती, आज हाम्रो माइतमा यज्ञ छ, जाने होइन, निम्तो आएको छ कि छैन भन्छ। सती महारानी आश्चर्यचकित पर्नु भएछ, अरे आफ्नै माइतमा यज्ञ हुँदैछ अनि मेरै पिताले मेरी माताले मलाई निमन्त्रणै गर्नु भएन, यस्तो पनि हुन्छ र कतै? ओहो भनेर साह्रै मनमा नै चित्त दुखाउनु भएछ। फेरि एकछिनमा सोच्नु भएछ, हो होइन होइन, यज्ञ गर्दाखेरि ठुला ठुला यज्ञ गर्दा सानातिना गल्तीहरू हुन्छन्, ठुला ठुला यज्ञ गर्दा सानातिना त्रुटिहरू हुन्छन्। सायद कार्य व्यस्तताका कारण मलाई मेरा माता र पिताले बोलाउन सक्नु भएन। ठिकै छ, नसके पनि के भयो, माइत मेरै हो, माता मेरै हुन्, पिता मेरै हुन्, माइत जान बोलाइरहनु पर्दैन। शास्त्रले पनि भन्छ माइत जान बोलाउनु पर्दैन, गुरुको घर जान निमन्त्रणा चाहिँदैन, मितको घर जान निमन्त्रणा चाहिँदैन, अनि कथा सुन्न जान निमन्त्रणा चाहिँदैन। तर हामीलाई त कार्ड आएन भने छिरिक्क हामी के जान्थ्यौँ र लै त्यसले पुराण लायो तर मलाई कार्ड पठाएन, म त्यसको घरमा जान्छु र भन्ने भावना हुन्छ। हेर्नु, अरू त अरू त्यस्तै हो, आफ्नै आफन्तमा पनि त्यस्तो भावना धेरै हुन्छ। बरु बाहिरका मान्छे आउँछन् नबोलाइकन आफ्नो आफन्त मरे पनि आउँदैन, अनि तिनीहरूलाई आफन्त भन्ने? भन्नु त ती आफन्त हुन्। आफन्त के हो त? आफन्त भनेको जो आफ्नो पनसँग नजिक छ, जसले आफूलाई दुःखमा, सुखमा, सङ्कटमा, हर स्थितिमा साथ दिन्छ, त्यसलाई आफन्त भनिन्छ। आफन्तको मतलब तपाईसँग गोत्र मिल्छ, तपाईसँग थर मिल्छ, एउटै आमाको कोखबाट जन्मेको भरमा आफन्त हुँदैन मान्छे। आफन्तसँग आफन्तपन हुनुपर्छ। यदि उसले आफन्त भन्दैछ भने आफन्तपन नै छैन भने त्यो आफन्त हुँदै होइन। अहिलेका आफन्तहरू कस्ता छन्? ए त्यसले त्यसो गर्यो, ए पकेस त्यसलाई मैले जानेको छु, मेरा घरमा लगाएँ भने म पनि त्यसलाई किन बोलाउँथे र भन्छ। आजकल बरु बाहिरका व्यक्तिले हजुरलाई धेरै सहयोग गर्छन्, तर तपाईँका घरभित्रका, तपाईँका परिवारभित्रका आफन्त भने यति टाढा टाढा भएका छन्, सम्बन्ध टाढा टाढा भएको छ। तपाईँले प्रगति गर्दा बाहिरका व्यक्ति खुसी हुन्छन्, तपाईँका आफन्तहरू धुरु धुरु रुन्छन्, मनमा नै देखाउँदैनन् नि, डाँडाले मरिजान्छन्, मरिजान्छन्, मरिजान्छन्। केही गर्नु तपाईँ अलिकति माथि उठ्नु, अलिकति केही आफ्नो स्तर बढाउनु भयो भने तपाईँका आफन्तहरू यस्ता हुन्छन्, हो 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 हो, त्यसले त के जान्दछ र, त्यसले के गर्छ र, केही जान्दैन त्यसले भनेर खुट्टा तानिरहेका हुन्छन् आफ्नैले। कठैबर यो हाम्रो समाज कस्तो छ, अनि हामी तिनैलाई आफन्त भन्छौँ। बरु रोडमा हिँड्ने, भिख माग्ने भिखारीलाई आफन्त भनेर अङ्गालो मार्नुहोस्। त्यस्ता दुष्ट यदि प्रवृत्ति भएका आफन्त छन् भने तिनीहरूका घरमा पाइला पनि नटेक्नुहोस्। बरु तपाईँ मागेर खानु, भिख मागेर खानुहोस् छैन भने बरु, तर त्यस्ताका घरमा गएर एक गिडो अन्न पनि नखानु, एक गिलास जल पनि पान नगर्नु। तिनीहरू भनेका, त्यस्ता आफन्तहरू भनेका अछुत हुन्, अछुत, तिनीहरूलाई छुनु हुँदैन। समाजमा हामी जातीय विभेद गर्दै यो अछुत त्यो अछुत भन्छौँ नि, वास्तविक अछुत भनेको जसले आफन्त भएर भित्रभित्रै छुरा घोपेर प्रगति हेर्न सक्दैन तिनीहरू अछुत हुन्। तिनीहरूलाई छुनु पनि हुँदैन, तिनीहरूको अनुहार हेऱ्यो भने पनि काम बिग्रिन्छ, बर्बाद। अनि त्यस्ता मान्छेलाई हामी आफन्त भन्छौँ। हाम्रो समाजमा आफन्तपन छैन सज्जन। आफन्तले कहिले पनि कसैलाई भलो गरेनन्। मैले एकजनाको मात्रै कुरा गरेको होइन, हजुर यहाँ जो जो प्रत्येक व्यक्ति हुनुहुन्छ सबैजना आफन्त पीडित हुनुहुन्छ, पक्का पक्का हो। किनभनेदेखि एउटा घरमा मात्रै त्यो घटना होइन, सारा प्रत्येक घर घरमा आफन्तले सबैलाई पीडा दिएका छन्। यदि तपाईँलाई कोही व्यक्तिले दुःख परेको बेला साथ दिन्छ, नचिनेको व्यक्तिले, परको व्यक्तिले, छिमेकी व्यक्तिले सहयोग गर्छ, सङ्कट बेलामा तपाईँलाई सधैँ साथ दिइरहन्छ, तपाईँको साथ छोड्दैन भने त्यो हजुरको आफन्त हो। आफन्तले आफन्तको मर्म नबुझे त्यस्तालाई आफन्त भन्नुभन्दा त बरु त्यो गलीमा बस्ने कुकुरलाई बाबु त मेरो आफन्त होस् भन्नु, कमसेकम त्यो खुसी हुन्छ। त्यसलाई बोलाउनु भयो भने त्यसले आफ्नो वफादारिता भुल्दैन क्या, आफ्नो कर्तव्य भुल्दैन, त्यही भन्नुहुन्छ। त्यही भएर गुरुको घर जाँदा, यज्ञमा जाँदा, मितको घर जाँदा, मन्दिर जाँदा, माइत जाँदा कुनै प्रकारका निमन्त्रणाहरू चाहिँदैनन्। सती महारानी विचार गर्दै हुनुहुन्छ, मेरो पिताले माताले मलाई बोलाउनु भएन, केही छैन, बिर्सिनु भयो होला, ठुलो ठुलो यज्ञ गर्दै हुनुहुन्छ, सानोतिनो कुरा बिर्सिन पाउनुहुन्छ, जे भए पनि माइत मेरै हो। माया हुन्छ नि त, धेरै माया हुन्छ, धेरै प्रेम हुन्छ, स्नेह हुन्छ। अनि त्यस्तो एकदम मनमा भावना, राम्रो भावना राख्नुभयो सती महारानीले। विचार गर्नुभयो सबै गइसके, अब नबोलाए पनि माइत त जानै पर्यो। बिस्तारै बिस्तारै भगवान शम्भुको नजिक पुग्नु भएछ। भगवानको नजिक पुगेर भगवान शम्भुलाई प्रणाम गर्नुभयो। अनि आमाहरूले माइत जाने बेलामा चाहिँ श्रीमानलाई बडा हाँसेर मिठो बोल्नुहुन्छ अरे, अरू बेला चाहिँ रिसाएर अगुल्टोले हानौला चाहिँ गर्नुहुन्छ अरे। बोलो राधे राधे। हो हो, अलिअलि हो, अलिअलि होइन, अलिअलि चाहिँ हो।
माइत जाने बेला भयो, सती महारानी मन्द मन्द मुस्कान दिँदै प्रभु प्रणाम भन्नुहुन्छ। भोलेनाथ पनि प्रणाम देवी प्रणाम, आज तिमी किन अझै धेरै खुसी छौ, अलग्गै खुसी छौ भन्नुहुन्छ। सती महारानी भन्नुहुन्छ, प्रभु म आज धेरै प्रसन्न छु। प्रभु म हजुरलाई एउटा बिन्ती टक्र्याउँछु, हजुरले मैले भनेको मानिदिनु पर्यो भन्नुहुन्छ। पहिला फकाउनुहुन्छ क्या, मस्का लगाउनु पर्यो नि त, नत्र नमान्ने हो कि बा। पहिला त अब आफूलाई केही गर्नु छ, आफू कहीँ जानु छ, केही प्राप्ति गर्नु छ भने श्रीमानलाई पहिला फकाउनु पर्छ हाँसेर, आहा हजुर त कति राम्रो हुनुहुन्छ, आहा मेरो मर्म बुझिदिनुहुन्छ, जे भनौँ त्यही मानिदिनुहुन्छ, तपाईँ जस्तो श्रीमान पाएर म धन्य भएँ, आहा मेरा पतिदेव भनेर यसो गरेर चरणमा गिर्नुभयो भने ढुङ्गाको मन भएको श्रीमान पनि प्रसन्न हुन्छन्। भन भन के गरिदिउँ तिम्रा लागि भन्छन्, म तारा लिएर आइज भने पक्रेर लिएर आइदिन्छन् तुरन्त। अब त्यही बोली, माइत जानु छ, पैसा ल्याऊ, म अब जान्छु, मन नगएको धेरै भयो, कहिले हो पैसा भनौँ भने बोली सुन्दै श्रीमानलाई पनि रिस उठ्छ, जहिले तँलाई माइत, जहिले जहिले तँलाई माइत भन्छ। सती महारानीले त्यसो गर्नु भएन, हाँसेर आहा भोलेनाथ प्रभु मेरो स्वामी। के भन्नुहुन्छ सती महारानी, हे भोलेनाथ आज हजुरलाई एउटा सुन्दर बिन्ती बिसाउँछु, हजुरले मानिदिबक्सोस्। भोलेनाथले विचार गर्नुहुन्छ, पक्कै कुरो गडबड छ, आज त निकै यिनले हाँसी हाँसी मलाई फसाउँदैछिन् जालमा। भन सती, के भन्न चाहन्छौ सती, तिमी भन। तब सती महारानी भन्नुहुन्छ, प्रभु हजुरको ससुरालीमा हजुरको ससुराले बृहत यज्ञ गर्दै हुनुहुन्छ अरे। सारा हाम्रा इष्टजन मित्रजन मेरा दिदी बहिनी भिनाजु सबै जानुभयो, हामी पनि जाउँ न स्वामी भनेर यसो हात जोड्नु भएछ। सती महारानीले भनेका वचन कति मिठा छ। हजुरका ससुरालीमा हजुरका ससुराले, सुन्नु है, मेरो भन्नु भएन, हजुरका ससुरालीमा हजुरका ससुराले दिव्य यज्ञ गर्दै हुनुहुन्छ, जाउँ न प्रभु जाउँ भनेर बिन्ती बिसाउनु। अब हजुर हामी के भन्छौँ, माइतमा पूजा छ, पुराण छ, यसो केही धार्मिक कार्य छ भने हजुरले त्यसो भन्नुहुन्छ त, हे पतिदेव हजुरको ससुरालीमा हजुरको ससुराले यज्ञ गर्दै हुनुहुन्छ जाउँ न भन्नुहुन्छ त, के को भन्नु? मेरो माइतमा पूजा लाग्दैछ, पुराण हुँदैछ, जाने भए हिँड, नजाने भए म त भोलि बिहान 6 बजेको गाडीमा लाग्छु। बोलो राधे राधे। तर सती महारानीले त्यसो भन्नु भएन, प्रभु हजुरकै ससुराली हो, म हजुरको हो, ससुराली पनि हजुरको हो, अतः हजुरको ससुरालीमा हजुरको ससुराले सुन्दर ढङ्गले यज्ञ गर्दै हुनुहुन्छ, आज हजुर पनि मलाई लिएर सँगै हिँडिबक्सोस् भन्नुहुन्छ। मसँग हजुर मेरो माइत जानुहोस् भन्नुहुन्न, हिँड्नुहोस् भन्नुहुन्न। कति दिव्य वचन छ हेर्नु। त्यही भएर यो बोलीमै रस हुन्छ, यही बोलीमा माया प्रेमले बोलियो भने यही बोली मिठो सुनिन्छ हेर्नु। अनि यही बोलीलाई अलिकति नराम्रो चाम्रो पारियो भने कुटाइ पनि खाइन्छ। बोलो राधे राधे। बोली भन्नेको कुरा त्यस्तो। त्यही भएर सधैँ आफ्नो बोली बाणीमा मिठास राख्नुपर्छ, मिठो बोल्नुपर्छ। विशेष आमा दिदी बहिनीहरूले चाहिँ अझै धेरै मिठो बोल्नुपर्छ। अरूसँग जस्तो सुकै बोल्नु, जे सुकै गर्नु, तर आफ्नो पतिदेवसँग चाहिँ मिठो बोल्नु। हाम्रा घर घरमा बाहिर बाहिर चाहिँ मिठो बोल्ने प्रचलन छ, अनि श्रीमानसँग दिनरात लडाइँ, फाइट, झगडा। हे यता ल्याउन भनेको, गाईलाई खोलिदिनु पर्ने, कता हिँडेको, जतिखेर पनि गफै मात्रै गर्छौ तिमी। ताल पर्यो भने त्यो श्रीमान हो कि हली हो थाहा हुँदैन त्यो घरको। त्यो स्थिति बनाएर राख्छौँ हामी। तर श्रीमानलाई इज्जत गर्नुपर्छ। यदि कुनै पनि पत्नीले श्रीमानलाई इज्जत गर्दिनन् भने ऊ कहिले पनि पत्नी हुन सक्दिनन्, उनलाई कहिले पत्नी भनिँदैन।
पत्नीको कर्तव्य हो, असली श्रीमतीको कर्तव्य हो श्रीमानलाई प्रसन्न बनाउनु, खुसी राख्नु। यसको मतलब यो होइन कि दिनकै गोडामा तेल लगाएर मालिस गरिदिनु भनेको होइन, मिठो बोलिदिनु न। त्यही कुरालाई मिठो बोल्नुभयो भने पति पनि प्रसन्न, हजुर पनि प्रसन्न, पति पनि सुखी, हजुर पनि सुखी, घरबार पनि राम्रो, झगडा पनि भएन। त्यही वचन नराम्रो भयो भने घरमा दिनकै कलह, हानाहान, झगडा, टेन्सन, तनाव, डिप्रेसन, बिमारी, पागल हुन्छ मान्छे, अनि अनेक रोगहरू लाग्छन् शरीरमा। त्यही भएर बाणीलाई कस्तो बनाउनु अरे? मिठो, सक्खर जस्तो। बोलो राधे राधे। सक्खर कति मिठो हुन्छ, गुलियो, दाँत नभए पनि मुखमा हाल्यो भने खाइरहँ जस्तो लाग्छ। सक्खर जस्तो बाणी हुनु पर्यो। सती महारानीले त्यसो भन्ने बित्तिकै भगवान भोले भन्नुहुन्छ, अरे देवी मलाई यो कुरो बताओ के मेरो ससुरालीबाट हामीलाई निम्तो आएको छ भन्नुहुन्छ भगवान भोलेनाथ। सती महारानी भन्नुहुन्छ, प्रभु निमन्त्रणा त आएको छैन। अनि भगवान भोले भन्नुहुन्छ, देवी निमन्त्रणा नआइकन कसरी जानु? निमन्त्रणा नआए त जानु हुँदैन, ज्वाइँ चेला जस्तो मान्छे, ज्वाइँको केही न केही मान मर्यादा त हुन्छ देवी, अब निमन्त्रणा नआए कसरी जानु? तब माताले भन्नुहुन्छ, प्रभु मै त जान के को निम्तो, आफ्नै ससुराली घर जान, हजुरकै ससुराली घर जान कहीँ निम्तो चाहिएला र? जाउँ न प्रभु जाउँ भन्नुहुन्छ। तब भगवान भोले भन्नुहुन्छ, होइन देवी निमन्त्रणा नभई त जान मिल्दैन। सती महारानी भन्नुहुन्छ, अनाहुता आप्यभियन्ति सोहुदम भर्तुर्गुरुर्देह कृतश्च केतनम। अघि मैले भनेको थिएँ नि, गुरुका द्वार, भगवानका द्वार, कीर्तन, अनि आफ्ना इष्टजनलाई भेट्न जानका लागि, माइत जानका लागि निमन्त्रणा छ, त्यही भन्नुहुन्छ। भगवान भन्नुहुन्छ, तिमीले भनेको साँचो हो देवी, एकदम 100मा 100% राइट, you are right, तिमीले सही कुरा भन्यौ, त्यो कुरालाई म मान्छु। तर ती ठाउँमा नबोलाए पनि जान सकिन्छ जहाँ जाँदा आफ्नो अपमान हुँदैन। जहाँ जाँदा आफ्नो अपमान हुन्छ भने त्यो ठाउँमा जान उचित हुँदैन देवी, त्यही भएर जानु हुँदैन। अब माता सतीलाई अपमान के थाहा, अस्ति घटेको घटना थाहा नै छैन देवीलाई। भगवान पनि अब किन उसलाई दुखित बनाउनु भनेर भन्नुहुन्न। तब बार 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 माताले बिन्ती बिसाउन लाग्नुभयो, हे भोलेनाथ जाउँ न, जाउँ न, जाउँ न। भगवान भन्नुहुन्छ, देवी मैले अघि नै भनिसकेँ, म त्यो यज्ञमा जान सक्दिनँ, बरु तिमी पनि नजाऊ, आनन्दित भएर यहीँ बस भन्नुभयो भगवान भोलेले। सती महारानी भन्नुहुन्छ, होइन प्रभु, मैले हजुरको चरणमा यति धेरै बिन्ती बिसाएँ, तर हजुर जान्न जान्न भन्नुहुन्छ, त्यसो भए म जान्छु प्रभु भनेर घुर्की लाउन थाल्नु भएछ। अब माता दिदीबहिनीहरूको बानी हुन्छ नि, भन्दा मानेन भने घुर्की लगाउने, ठुस्किने, रिसाउने, रुने, कराउने कसरी हुन्छ? जित्नु पर्यो, जित हुनु पर्यो, जसरी भए पनि, रोएर हुन्छ चाहे झगडा गरेर हुन्छ। सती महारानी पनि घुर्की लाउन थाल्नुभयो, प्रभु जानुहुन्छ भने जाउँ, नभए त म जान्छु जसरी भए पनि भन्नुहुन्छ। भगवान भोले मन्द मन्द मुस्कान दिँदै भन्नुहुन्छ, देवी मैले तिमीलाई भनिसकेँ म जान सक्दिनँ, तिमी जान्छौ भने जाऊ देवी। बार बार माताले अनुरोध गर्नुभयो, भगवान भोलेले मना गर्नुभयो। तत्पश्चात माता सती अब म जान्छु भनेर आफ्नो सारा जो जो थियो लिएर जाने वस्तुहरू सबै तयारी गर्नुभयो। फेरि आउनुहुन्छ भगवान भने, प्रभु म गएँ है भन्नुहुन्छ। भगवान भोले जाऊ जाऊ देवी जाऊ, मजाले जाऊ, आनन्दित भएर जाऊ। अलिकति अगाडि जानुहुन्छ, फेरि फर्केर आउनुहुन्छ, प्रभु म साँच्चै गएँ है भन्नुहुन्छ। भगवान भोले भन्नुहुन्छ, जाऊ देवी जाऊ जाऊ जाऊ, तिमीलाई मैले बिदा दिइसकेँ, तिमी जाऊ, तर म जानेवाला छैन। दुई चारचोटि माता अगाडि बढ्दै पछाडि फर्किँदै, अगाडि बढ्दै पछाडि फर्किँदै आएर भगवान भोलेनाथसँग बिन्ती बिसाउनु भयो। धेरै समय भइसके पछाडि भगवान भोलेले विचार गर्नुभयो, अब सतीको मनमा जाने संकल्प भइसकेको छ भनेर आफ्ना नन्दीगणहरूलाई भूतगणहरूलाई भन्नुभयो, बाबु हो जाऊ, गएर माताजीलाई पुर्याएर आओ। अब माताजीको इच्छा यस्तो छ, सायद अब माताजी फर्केर नआउन पनि सक्छन्, यज्ञमा मजाले पुर्याइदियो भन्नुभयो गणहरूलाई। मातालाई केही थाहा छैन, भगवान भोलेलाई थाहा छ के हुनेवाला छ, अन्तर्यामी हुनुहुन्छ भोले बाबा, सबै कुरो थाहा छ भगवानलाई। तब सती महारानीका साथमा सारा भूतगण नन्दीगणहरू अब दक्ष प्रजापतिको यज्ञमा सती महारानीको माइततिर जान लाग्नुभयो। बोलिए भागवत भगवान की, शिवशंकर भगवान की।
माइत जाने थियो उनको रहर।
सबैले ताली बजाउँदै
सती देवी कतै रोइन् धरारा, सती देवी कतै रोइन् धरारा, माइत जाने थियो उनको रहर, माइत जाने थियो उनको रहर। सारा देव ऋषि मुनि तिर आए, सारा देव ऋषि मुनि तिर आए, सबै देव ऋषि मुनि खुसीले रमाए, सबै देव ऋषि मुनि खुसीले रमाए। सती देवी कतै रोइन् धरारा, सती देवी कतै रोइन् धरारा, माइत जाने थियो उनको रहर, माइत जाने थियो उनको रहर। शिवजीको निन्दा भयो दक्ष यज्ञमा, शिवजीको निन्दा भयो दक्ष यज्ञमा, सतीलाई भन्नुभयो नजाऊ यज्ञमा, सतीलाई भन्नुभयो नजाऊ यज्ञमा। सती देवी कतै रोइन् धरारा, सती देवी कतै रोइन् धरारा, माइत जाने थियो उनको रहर, माइत जाने थियो उनको रहर। सती देवी कतै रोइन् धरारा, सती देवी कतै रोइन् धरारा, माइत जाने थियो उनको रहर, माइत जाने थियो उनको रहर, माइत जाने थियो उनको रहर, माइत जाने थियो उनको रहर।
शिवशंकर भगवान की। बसौँ, सबैजना बस्नु होला, दिव्य प्रसङ्ग चलिरहेको छ। यसरी माता सती अब माइत जानका लागि आफ्ना सारा सरसामानहरू बोकेर अगाडि बढ्नुभयो। भगवान शम्भुले हे देवी तिमी नजाऊ भनेर बार बार रोक्ने प्रयत्न गर्दा गर्दै पनि माताले मान्नु भएन।
नमानिसके पछाडि आफ्ना भूतगण नन्दीगण सबैलाई भन्नुभयो, बाबु जाओ, गएर माताजीलाई सही सलामत माताजीको माइत यानि कि मेरो ससुराली दक्ष प्रजापतिको गृहमा पुर्याइदेऊ। सबैले भगवानको आज्ञालाई शिरोधार्य गरे, भोलेनाथको आज्ञालाई शिरोधार्य गरे। सज्जन, माता सती बिस्तारै बिस्तारै एक्लै भए पनि म जान्छु, मेरो पिताले यत्रो ठुलो यज्ञको आयोजना गर्नुभएको छ भनेर अगाडि बढ्न लाग्नुभयो। जसै यज्ञमा पुग्नुभयो, विशाल यज्ञ लगाइएको छ। सबैतिर हेर्न लाग्नुभयो, आहा कति सुन्दर यज्ञ लगाइएको छ। त्यतिकैमा माता प्रसूतिले आफ्नै छोरी सतीलाई देख्नु भएछ। प्रसूति माता प्रसन्न हुनुभयो, हो मेरी छोरी सती तिमी आयो भन्दै आँखाबाट आँसुधारा बगाउँदै अङ्कमाल गर्न लाग्नुभयो। माइतमा छोरीहरूको माया, चेलीहरूको माया बुबालाई भन्दा आमालाई धेरै हुन्छ। किनभने छोरा मान्छेको मन भनेको अब काम गर्दा गर्दा घर व्यवहार परिवार जिम्मेवारीले गर्दाखेरि अलिक केही न केही कठोर बनेको हुन्छ, तर आमाहरूको मन नौनी घिउ जस्तो हुन्छ अरे। शास्त्रमा वर्णन गरिएको छ, भगवान कृष्ण स्वयं भन्नुहुन्छ यशोदा मातालाई, आमाहरूको मन नौनी घिउ जस्तो कोमलो हुन्छ अरे। हजुरहरूको मन कोमलो छ कि ढुङ्गा जस्तो छ? बोलो राधे राधे भन्नु न, कस्तो छ? कोमलो छ नि होइन? आमाहरूको मन नौनी घिउ जस्तो कोमल हुन्छ। माता पनि रुन लाग्नुभयो, सती महारानी पनि आँखाबाट आँसु बगाउँदै अङ्कमाल गर्न लाग्नुभयो। यता दक्ष प्रजापतिले पनि ए आइपुगिस् त भनेछ आफ्नी छोरीलाई। पिताजी प्रणाम, माताजी प्रणाम भन्नुभयो, सबैसँग भेटघाट भयो। बिस्तारै यज्ञको दर्शन गर्छु भनेर स्वयं सती महारानी यज्ञको भ्रमण गर्न लाग्नुभयो। विभिन्न ऋषिहरू हुनुहुन्थ्यो, धेरै गुरुजनहरू हुनुहुन्थ्यो, विद्वान विद्वान गुरुहरू हुनुहुन्थ्यो। यज्ञ भव्य रूपमा चलिरहेको थियो। सती महारानी सारा यज्ञ घुम्नुभयो, तर भगवान शम्भुलाई कहीँ कतै पनि भाग दिएको देख्नु भएन। भगवान शम्भुको कुनै पनि स्थान राखिएको देख्नु भएन। माताजी आश्चर्यचकित हुनुभयो, होइन होला, यता त छ होला भनेर यताको यज्ञमा हेर्नुहुन्छ छैन, उता होला भनेर उता यज्ञमा हेर्नुहुन्छ छैन। सबैतिर भ्रमण गर्नुभयो, तर आफ्नो पति भगवान भोलेनाथलाई कहीँ कतै पनि स्थान नदिएको देखिसके पछाडि मातालाई साह्रै नराम्रो लागेछ। त्यतिकैमा माताजीले स्वयं आफ्ना पिता दक्ष प्रजापतिलाई गएर भन्नुहुन्छ, पिताजी मेरा स्वामी जो यो जगतको संहारकर्ता हुनुहुन्छ भोलेनाथ, मेरा स्वामीका लागि कुनै पनि भाग नराखी यज्ञ गर्दै हुनुहुन्छ, यो कसरी यज्ञ पूर्ण हुन्छ, कसरी यस्तो गर्न सक्नु भएको, मेरा स्वामीका लागि खै त भाग भनेर। त्यत्तिकैमा दक्षले क्रोधित हुँदै भन्छन्, त्यो श्मशानमा बस्ने, खरानी घस्ने, बाघको छाला लगाउने, सर्पको माला लगाउने, लामो लामो जटा गरेको श्मशानको खरानी घसेर सधैँ हेर्दै चाहिँ नराम्रो भएर बस्ने, त्यो तेरो पति, त्यो तेरो श्रीमान भनाउँदो, कसरी भन्दैछन्, भनाउँदो शिवलाई मैले यज्ञमा कुनै पनि भाग दिनेवाला छैन। मैले प्रतिज्ञा गरेको छु कि त्यो शिवलाई कुनै पनि भाग नदिकन यज्ञलाई पूर्ण गर्छु। माता सतीको आँखाबाट अश्रुधारा बग्न लाग्यो, रुन लाग्नुभयो माता। माता भन्नुहुन्छ, अरे पिताजी तपाईँको बुद्धि भ्रमित भएछ। मान्छेलाई दशा लागे पछाडि बुद्धि उल्टो चल्छ, विनाशकाले विपरीत बुद्धि, तपाईँको बुद्धि उल्टो चल्दैछ पिताजी। जसको दयाबाट, जसको प्रेमबाट, जसको कृपाबाट यो जगत चलिरहेको छ, त्यस्ता परब्रह्म परमात्मा भगवान भोलेलाई, शम्भुलाई भागनदी गरेको यो यज्ञ सफल हुन सक्दैन पिताजी। शास्त्रले भनेको छ, काटी अतासु जीव जो बसाई, श्रवण मुदी न त चली अपराई। यदि कसैले पनि तपाईको अगाडि तपाईको श्रीमानको नराम्रो कुराहरू गर्छ, कुरा काट्छ भने कि त्यसको जिब्रो काटेर फ्याल्दिनु, कि आफ्नो कान बन्द गरेर त्यो स्थानबाट छोडेर भाग्नु। तर पिताजी, हजुर मेरो पिता हो, म हजुरको जिब्रो काट्न सक्दिनँ, हजुरको जिब्रो थुत्न सक्दिनँ, मेरो सामर्थ्य त्यति छैन। र अब म यो अनुहार लिएर, यो अपमानको सन्देश बोकेर भोलेनाथलाई भेट्न कैलाश पनि जान सक्दिनँ। आँखाबाट अश्रुधारा आँसुहरू बगिरहेका छन् सती महारानीको। बिस्तारै बिस्तारै यज्ञमा प्रणाम गर्नुभयो, वरिपरि घुम्नुभयो। यज्ञमा ठूलो अग्नि जलिरहेको थियो, त्यही आफ्नो शरीरलाई ध्वस्त बनाएर आफ्नो प्राणलाई त्याग गरिदिनु भयो सती महारानी। हाहाकार मचिन लाग्यो त्यहाँ, सबै हेरेका हेरै भए। अग्निकुण्डमा सती प्रवेश गरिन्, सती प्रवेश गरिन् भनेर सारा हल्ला भयो। सबै भएका यज्ञमा भएका सबै आए। दक्ष प्रजापति पनि रुन लाग्यो, यता माता पनि रुँदै हुनुहुन्छ। त्यही भएर हुनुभन्दा अगाडि बुझियो भने त्यो चिज बच्न सक्छ। अब त्यो बितिसके पछाडि रुनुको पनि केही औचित्य छैन, अर्थ छैन सज्जन। एकजना स्त्री रहेछन्, एकजना पुरुष रहेछन्। प्रेम सम्बन्धमा बसेको 7-8 वर्ष भएछ। ती स्त्रीले ती पुरुषलाई साह्रै गाली गर्ने, कराउने, कहिले पनि खुसी नहुने, सधैँभरि झैझगडै गरिरहने प्रवृत्ति देखाउँदै रहेछ। एक दिन ती पुरुष साह्रै चिन्तित हुँदै बसिरहेका थिए। ती स्त्रीले भनेछिन्, बरु तिमी मर्देऊ मलाई ढुक्क हुन्छ। ती पुरुषले विचार गरे, भन्छन्, अरे म मर्दा तिमी खुसी हुन्छौ? तिनले भने, अवश्य म खुसी हुन्छु, तिमी मर्देऊ, काम छैन तिम्रो, जहिले जहिले सताएको छ। पुरुषले विचार गरे, आखिर मैले यसैका लागि भनेर यो संसारमा बुबा त्यागे, आमा त्यागे, घर त्यागे, परिवार त्यागे, सारा जगत यही माथि ठाने, अब म मर्दा यसलाई सुख हुन्छ भने म मर्दिन्छु भनेर पंखामा झुन्डिएर आफ्नो प्राणलाई त्याग गरिदियो। सत्य घटना हो यो, कुनै बनावटी घटना होइन, सत्य घटना, घटेको घटनै हो यो। जब उसको प्राण गयो तब ती स्त्री आएर अनि पश्चाताप गर्दै रुन लागिन्, आहा तिमीले किन यस्तो गर्यौ, मेरो जीवन आज मैले तिमीलाई अर्पण गरेको थिएँ, किन यसो गर्यौ, किन यसो गर्यौ भनेर पश्चाताप गर्न लाग्यो। अब मर्नुभन्दा अगाडि पश्चाताप गरेर मिलेर बसेको भए आज उनले न प्राण त्याग्थे न उनलाई दुःख हुन्थ्यो। उनले महत्त्व बुझ्न सकिनन्, तत्पश्चात रुन थालिन्। यता सती महारानीले पनि प्राण त्यागिसके पछाडि सारा जगतमा अब हल्ला फैलिन लाग्यो कि सतीले आफ्नो प्राणलाई दक्षको यज्ञमा त्याग गरिन्। भूतगण नन्दीगणहरू सबैजना अत्यन्त क्रोधित भए सज्जन। यता नारदजी महाराजले भगवान शम्भु भएका ठाउँमा गएर दिव्य भगवानको ध्यान गर्दै भन्नुहुन्छ, प्रभु नारायण नारायण। भगवान शम्भु भन्नुहुन्छ, नारदजी महाराज के कति कामले हजुर पाल्नुभयो, के समस्या पर हजुरलाई बताउनुहोस्। नारदजी महाराज बडा छटपटाउँदै छटपटाउँदै भन्नुहुन्छ, प्रभु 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 आज अनिष्ट भो, घोर अनिष्ट भो, साह्रै नराम्रो भो प्रभु, साह्रै नराम्रो भो, बर्बाद भो प्रभु, बर्बाद भो। भगवान भोले भन्नुहुन्छ, के भो पहिला त्यो त भन, अनि बर्बाद हो कि के भो अनि थाहा हुन्छ। नारदजी महाराजले भन्नुभयो, प्रभु डराउँदै डराउँदै हुन्छ, प्रभु माता सतीले त दक्षको यज्ञको कुण्डमा हाम फालेर आफ्नो शरीरलाई त्याग गरिदिनु भयो। मात्र के भन्नुभएको थियो, भगवान भोलेनाथ मूर्छित हुनुभयो। हो हो मेरी सती, तिमीलाई मैले भनेको थिएँ देवी, नजाऊ नजाऊ त्यो यज्ञमा, तिम्रा पिताजीले गरेको यज्ञ राम्रो छैन, तिमीले दुःख पाउँछौ, नजाऊ नजाऊ त मैले बार बार भनेको तर मानेनौ भनेर मूर्छित परेर ढल्नुभयो भगवान भोलेनाथ। नारदजी।
महाराज त्यहाँबाट जानुभयो। भगवान भोलेलाई एकछिनमा होस आयो, अत्यन्त क्रोधित हुनुभयो, रिस उठ्यो भगवानलाई। भगवानले आफ्नो जटालाई खोलेर भुइँमा धडामले पछार्नु भएको, त्यहाँबाट वीरभद्र नाम गरेको भगवानको गण प्रकट भयो। भगवानले वीरभद्रलाई भन्नुहुन्छ, अरे वीरभद्र जाऊ, दक्षम सुयज्ञम, दक्षको यज्ञमा गएर विनाश गरिदेऊ, नाश पारिदेऊ, सबै खराब खत्तम बनाइदेऊ। आज तिम्री आमाले आफ्नो प्राणलाई त्याग गरिसकेकी छिन्, जाऊ गएर दक्षको यज्ञ विनाश गरिदेऊ। तब सारा भूतगणहरूलाई अझै थपेर स्वयं वीरभद्रजी महाराज गटङ टङ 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 गर्दै परबाट धुलो उडाउँदै दक्षको यज्ञतिर प्रवेश गर्न लाग्नुभयो। जसै दक्षको यज्ञमा प्रवेश गर्नुभयो, त्यहाँ अनेक तरहका ऋषिहरू, सन्तहरू यज्ञ गराइरहेका थिए। सबै भगवानका भक्तहरू एकदमै धेरै माताको वियोगमा तडपिरहेका थिए। वीरभद्रले सारा यज्ञलाई तहस नहस पार्न लागे। क्रोधित हुँदै हुँदै कति ऋषिहरूका दाँत भाँचिदिए, कतिका दारी उखल्दिए, कतिका नाक भाँचिदिए, कतिलाई कुटे, कतिलाई खेदाए, यज्ञ तहस नहस पारिदिए। अन्तिममा त्यो दक्षलाई भेटाए, तिमी नै होइनौ हाम्री आमाको शरीर त्याग गराउन माध्यम बन्ने भनेर वीरभद्रले स्वयं दक्षको शिरलाई काटेर यज्ञमा हालिदिए। शिर छेदन गरेर यज्ञमा स्वाहा। दक्षको शरीर मात्रै छ, सारा तहस नहस भो। सारा देवी देवताले भगवान शम्भुको ध्यान गर्न लागे, प्रभु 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 त्राहिमाम, प्रभु त्राहिमाम। साह्रै नराम्रो घटना घटो, बर्बाद भो प्रभु। यो संसारमा यज्ञ थालिसके पछाडि यज्ञ पूर्ण गर्नुपर्छ प्रभु। अब यज्ञ सुचारू भयो, यज्ञ आदिमै बन्द भयो। जो यज्ञ गर्ने कर्ता छन्, कर्ताको नै निधन भयो, मृत्यु भयो, मारियो, यज्ञ कुण्डमा हवन गरिदिए शिर। अब बिना कर्ता त यज्ञ पूर्ण हुँदैन। भगवान भोलेनाथले भन्नुहुन्छ, अरे मेरी पत्नी सतीको प्राणलाई लिनेवाला त्यो दक्षको शिर कुण्डमा हवन होइन, शरीर पनि त्यही हवन कुण्डमा हालिदिनु पर्छ। त्यो दुष्टले गरेको यज्ञलाई म पूर्ण गर्छु भन्नुहुन्छ भगवान। सारा देवी देवता बिन्ती गर्छन्, प्रभु होइन, त्यसो होइन, सत्य त सत्य हुन्छ प्रभु, सबै कुरा असत्य भए पनि यज्ञ सत्य छ, यज्ञमा विराजमान हुनुभएका भगवान सत्य हुनुहुन्छ। त्यही भएर प्रभु हजुरले यो यज्ञलाई जसरी पनि पूर्ण गरिदिनुपर्छ भन्नुभयो। भगवानले सोच्नुभयो ठिकै छ, अब सारा देवी देवताको इच्छा नै त्यही छ भने म अवश्यमेव पनि केही गर्नेछु भनेर भगवान स्वयं त्यो यज्ञमा जानुभयो। यसो हेर्नु भएको सबैको स्थिति नाजुक छ। सबैले भगवान भोलेलाई प्रणाम गर्न लागे, प्रभु मेरो त दारी उखल दिए तपाईँका गणले भन्छ, प्रभु मेरो त दाँतै झार दिए तपाईँका गणले भन्छ, प्रभु हेर्नु त मेरो नाक फुटाइदिएको छ तपाईँको गणले भन्छ। साह्रै दुःख मनाउ गर्छन् ब्राह्मणहरू, यज्ञ गर्ने आचार्यहरू। यसो हेर्नु भएको आफ्नो ससुरा त शरीर मात्रै छ, शिर छैन। अब कर्तै नभई यज्ञ कसरी पूर्ण गर्ने? भगवान भोलेले भन्नुभयो, अरे मेरा गण हो, जाओ तिमीहरू, जाओ जाओ यो जंगलमा जाओ, तिमीहरू सबैभन्दा पहिला जे को शिर भेट्छौ त्यसको शिर छेदन गरेर ल्याऊ, यसलाई त्यसैको शिर लगाइदिनुपर्छ। सारा गणहरू गए, जसै जंगलमा प्रवेश गरे बोकालाई देखेछन्, बोकाको शिर छेदन गरेर लिएर आए। भगवान भोलेले मन्त्रतन्त्र गरेर ओम स्वाहा गरेर बोकाको शिर दक्षलाई फिटिङ गरिदिनु, लगाइदिनु। अब हामीले यो सुनिरहँदा लाग्छ, हो नि बोकाको शिर मान्छेका टाउकामा फिटिङ होला, लाउन मिल्ला। तर विज्ञानले अहिले अब विज्ञानले सब देखाउँदैछ क्या, शास्त्र कतिसम्म सत्य हो कतिसम्म झुटो हो सबै कुरो देखाउँदैछ। अब अहिले मान्छेको यो गर्दन काटेर अर्को मान्छेको शरीरमा जोड्न मिल्ने अवस्था सिर्जना भइसकेको छ, गर्दैछन् विदेशमा। तपाईँको मस्तिष्कमा यो दिमागमा चिप लगाएर तपाईँको दिमागलाई कन्ट्रोल गर्ने स्थिति पनि भइसकेको छ।
अनि यही कथा हामीले शास्त्रमा सुन्यौँ भने होइन कहाँ हुनु यस्तो शास्त्र कुरा नि, खै के भन्नु, भगवान भन्छन् यो भन्छन् त्यो भन्छन्, नभए नभए कुरो गर्छन्, आकाशमा उडे भन्छन्, के भन्छन्। अब अहिले प्लेन हवाईजहाज त्यो हाम्रो रकेट सकेट थिएनन् भनेदेखि त्यो भगवानका पालामा विमानमा हिँड्थे भन्यो भने हिँड्थे, विमानमा हिँडिहाल्यो नि विमानमा, अहिले त यहाँ छैन, त्यतिखेर कहाँ हिँड्थे भन्नुहुन्थ्यो होला। अब देख्नुभयो, भोग्नुभयो अनि थाहा पाउनुभयो हो हुँदो रहेछ। सबैभन्दा पहिला रावणको विमानको चर्चा आउँछ नि, हो त्यो विमानबाट पनि धेरै कुरा लिएर अनि भौतिक यो संसारमा विमान बनाइएको हो। त्यस्तो छ इतिहास। इतिहास हाम्रो धर्म त्यसै महान भनिएको छैन क्या, हाम्रो धर्म त्यसै महान भएको होइन। बडा ठुला ठुला चिजहरू छन्, बडा ठुला ठुला भविष्यवाणी गरेका छन् ऋषिजनहरूले। महान हुन् हाम्रा पिता पुर्खा, जसले परेबाट सबै कुरा थाहा पाउँथे, हजारौं वर्षपछि हुने कुराहरू लेखिदिएका छन्। भागवतमै हामीले कथालाई सुन्छौँ नि, कलियुगमा कस्ता कस्ता मान्छे हुन्छन्। हिजो कथामा आएको थियो राति, घर घरमा झगडा हुन्छ, घर घरमा श्रीमतीको राज्य चल्छ, घर घरमा सालोको बुद्धि चल्छ, घरमा भएका बाबुआमाको बुद्धि चल्दैन, कलियुगमा भनिएको थियो। अब अहिले हेर्दा त्यस्तै छ स्थिति। कन्या विक्रिणो लोभा दम्पति नाम च कलकलम, कन्याहरूको बेचबिखन हुन्छ, त्यो पनि हामीले देखेकै हो। त्यतिखेर त हुँदैन थियो, जमानामा जतिखेर लेख्नुभयो त्यतिखेर त हुँदैन थियो, तर थाहा थियो, त्रिकालदर्शी हुनुहुन्थ्यो, सारा काललाई बुझ्न सक्ने क्षमतावान हुनुहुन्थ्यो। योगको माध्यमद्वारा, भगवानको नाम सङ्कीर्तनको माध्यमद्वारा भगवानलाई प्राप्ति गर्नुहुन्थ्यो। त्यस्ता सत्य सनातन धर्ममा हामी छौँ, बडा धन्य छौँ। बोले भागवत भगवान की। यसरी भगवानले आज्ञा गरिसके पछाडि बोकाको शिर ल्याएर जसै दक्ष प्रजापतिको शिरमा जोडियो, दक्ष प्रजापति उठेर भगवान भोलेसँग बिन्ती गर्न लाग्यो, माफी माग्न लाग्यो। हेर्नु, अब त्यो बोकाको आवाज कस्तो हुन्छ, म्या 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 गर्छ। भगवान भोले हाँस्नुहुन्छ। बुझ्नुभयो नि त मर्म के हो। त्यही भएर भगवान शिवको मन्दिरमा गएर बम बम भोले भन्यो भने भगवान प्रसन्न हुनुहुन्छ अरे। किनभने bomb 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 गर्दा चाहिँ भगवान भोलेलाई आफ्नो ससुराको याद आउँछ अरे क्या, ससुराको याद आउँछ अरे। अब बोकाले पनि के गर्छ, म्या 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 गर्दै बम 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 बम, ओहो मेरो ससुरा, ससुराको याद आउँछ अरे। अनि छिट्टै प्रसन्न हुनुहुन्छ अरे भगवान भोलेनाथ। अनेक तरहले दक्ष प्रजापतिले क्षमा याचना गरे, भगवान भोलेनाथले आशीर्वाद दिनुभयो, यज्ञ पूर्ण गरियो। जति पनि ऋषि सन्तजनहरूको दारी थिएनन्, दाँत थिएनन्, हरेकलाई आशीर्वाद दिनुभयो, हरेकलाई आशीर्वाद दिनुभयो। जो जसलाई घाटा लागेको छ, जो जसलाई चोट लागेको छ, प्रत्येकलाई आशीर्वाद दिनुभयो। अत्यन्त सभ्य अनि भव्यताका साथमा दक्ष प्रजापतिको पनि दिमाग खुल्यो। भगवानसँग अनेक तर्फबाट क्षमा याचना गर्न लागे, यज्ञलाई पूर्ण गर्न लागे। सज्जन सारा देवी देवता प्रसन्न भए, भगवान भोलेनाथको आराधना गर्न लागे, भगवान भोलेनाथको पुकार गर्न लागे, भगवान भोलेनाथको जय जयकार गर्न लागे। सबै प्रसन्न भए, कीर्तन गाउन लागे, भगवानको नाम जप्न लागे, छम छम नाच्न लागे, खुसी हुन लागे। आउनुहोस् हजुर, हामी पनि सुन्दर ढङ्गले नाच्दै नाच्दै प्रसन्न रहौँ। यो दिव्य प्रसङ्ग जसले सुन्छ, जसले सुनाउँछ, ऊ कहिले पनि नरक जानु पर्दैन सज्जन। यो सुन्दर प्रसङ्गलाई हामीले श्रवण गर्यौँ। अब भगवानको नाममा नाचेर अझै पुण्यलाई हामी प्राप्त गरौँ। बोले भागवत भगवान की, शिवशंकर भगवान की।
हरि बम बम भोले बम शिव नाचो क्षमा छम। कैलाशमा शिवाजी बसेका, कैलाशमा शिवाजी बसेका, शरीरभरि खरानी घसेका, बम बम भोले बम शिव नाचो क्षमा छम, बम बम भोले बम शिव नाचो क्षमा छम।
भोले बम शिव नाचो क्षमा छ। त्यस्तै गरी हामी माझमा हाम्रा कुमार बुवा, अति नै धार्मिक व्यक्तित्व हाम्रो कुमार गुरु रामनराज स्वामीजीको पनि आगमन भएको छ। सबैले जोरदार तालीले सेवा गर्नु। जय हो। अरे शिवमा गङ्गा डमरू हातैमा, शिवमा गङ्गा डमरू हातैमा, हामीलाई पनि लैजाऊ न साथैमा। बम बम भोले बम शिव नाचो छम्मा छ, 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 बम बम भोले बम शिव नाचो छम्मा छ।
भोले शिवशंकर भगवान की। बसौँ सबैजना। यसरी भगवान शम्भुको कृपाले दक्षको यज्ञ पूर्ण भयो। त्यही भएर ब्रह्माजीले भगवान भोलेनाथलाई भन्नुभएको थियो, प्रभु हिजोसम्म के भयो थाहा छैन, अब आजबाट उपरान्त एसति रुद्र भागोस्तु यदुक्षित्वस्वरस्य वै यज्ञस्ते रुद्रभागेन कल्पता मध्य यज्ञहन। कुनै पनि यज्ञ सकिसके पछाडि यज्ञको जो शेष रहन्छ त्यो भगवान शम्भुको हुनेछ भनेर स्वयं भगवान ब्रह्माले भोलेनाथलाई हात जोडेर बिन्ती टक्र्याउनुहुन्छ। त्यही भएर हामीले यज्ञ, कुनै पनि यज्ञ गर्दा यदि भोलेनाथलाई थापिएन भने, भोलेनाथलाई स्थापना गरिएन भने त्यो यज्ञ पूर्ण हुँदैन। त्यही भएर दिव्य रूपमा हामीले ठुला ठुला यज्ञहरू गर्दा, घरमा यज्ञहरू गर्दा भोलेनाथको स्थापना गर्ने गरिन्छ, रुद्री पढ्ने गरिन्छ, वेद पढ्ने गरिन्छ, भगवानको रुद्राभिषेक गर्ने गरिन्छ। भगवानको रुद्राभिषेक कसले गर्नुहुन्छ भन्नुहोस् त? हजुरहरूले घरमा रुद्राभिषेक गराउनुहुन्छ कि गराउनुहुन्न? एकजना, दुईजना, दुई चारजना। घरमा रुद्राभिषेक, प्रत्येक घरमा रुद्राभिषेक गराउनु होला। यो फेरि बाहुनका घरमा, छेत्रीका घरमा गर्ने, अरूका घरमा नगर्ने होइन। अबदेखि माझीका घरमा पनि गर्ने अभिषेक भगवान भोलेनाथको। जसलाई इच्छा लाग्छ नि भगवानको पूजा गर्न, अभिषेक गर्न, भगवानको यज्ञ गर्न, उसले गर्न पाउँछ, निर्धक्क भएर गर्न पाउँछ। केवल ब्राह्मण क्षेत्रीलाई मात्रै आज्ञा छैन भगवानको कि उनीहरूले मात्रै गर्ने, अरूले नगर्ने। भगवान भोलेनाथलाई अभिषेक गर्दा विशेष मन्त्रले बोलाइन्छ। के भनिन्छ अभिषेक गर्दाखेरि? अनेक तरहले दुध, दही, घिउ, मह, चिनी। खासमा यो चिनी त चलाउन नहुने हो, यसको विषयमा म भरे बेलुका हजुरलाई भन्छु। तर हाम्रो लौकिक आचरण, लौकिक प्रचलन यस्तो छ कि हामी ती वस्तुहरू यानि कि पञ्चोपचार, पञ्चामृतले भगवान भोलेनाथलाई अभिषेक गरिन्छ। जो व्यक्तिले भगवान भोलेनाथको अभिषेक गर्छ, जसले अभिषेक गर्छ, भगवानलाई रुद्राभिषेक गर्छ गाईको दुधले, भैँसीको दुधले होइन नि, फेरि गाईको दुध, ऊ व्यक्तिले कहिले दुःख पाउँदैन, कहिले हार्नु पर्दैन, शत्रुहरू सबै आफै नाश भएर जान्छन्। त्यही भएर शिव मन्दिर बनेपछि हजुरलाई सुख हुन्छ, भगवानको पूजा गर्न पाउनुहुन्छ, मन आनन्दित हुन्छ भनेको। दिव्य रूपमा भगवानलाई दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत बनाएर अभिषेक गर्ने, गाईको दुधले अभिषेक गर्ने। के भन्दै अभिषेक गर्ने? ओम नमस्ते रुद्रमन्यभौतोतैघवे नमः, बाहुभ्यामुतते नमः, जाते रुद्र शिवा तनुरघोर पापकाशिनी तयानस्तनुवा सन्तमया गिरिसन्ताभिचाकशे जामि गुङ्गिरिसन्तहस्ते विवर्गस्तवे शिवाङ्गिरिततां कुरु माहि गुंशे पुरुखं जगत् शिवेन वचसा त्वा गिरि साक्षा वदामसि। यस्ता मन्त्रहरूले भगवानको अभिषेक गर्ने। यो रुद्रीको 5 अध्यायको मन्त्र हो। वेदमा पनि छ, वेदको पनि मन्त्र हो, वेदबाट रुद्री निस्केको। अनि गणेश भगवानको नि पूजा गर्ने। ओम गणानान्त्वा गणपति गुङ हवामहे, प्रियाणान्त्वा प्रियपति गुङ हवामहे, निधिनान्त्वा निधिपति गुङ हवामहे, वसो मम आहम जानि गर्भधमा तुम जासि गर्भधम्म।
अनि महामृत्युञ्जयको मन्त्रको जाप गर्ने। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृतात्। प्रभु, मृत्युबाट पनि मलाई मोक्ष गराइदिनुहोस्। यदि कसैका घरमा कोही व्यक्ति धेरै बिरामी हुनुहुन्छ, न यता न उता भएर अड्किरहनु भएको छ भने उहाँहरूलाई उहाँहरूका नाममा या उहाँहरूका कानमा पर्ने गरी यो मन्त्र सुनाइदिनु, महामृत्युञ्जय मन्त्र, त्र्यम्बकं यजामहे। मृत्युलाई पनि जित्नेवाला मन्त्र, मृत्युलाई पनि हराउने सक्ने सामर्थ्य भएको मन्त्र महामृत्युञ्जय मन्त्र भनिन्छ। जुन मन्त्र हजुरले नित्य रूपमा जाप गर्नुभयो भने हजुरलाई मृत्युको भय कहिले पनि रहँदैन। डर हुन्छ नि मान्छेलाई एउटा, म मर्छु कि क्या हो, ओहो यता दुखिरहेछ, म त आजै जान्छु कि क्या हो। कोही कोहीको मन यस्तो हुन्छ, म मर्छु कि क्या हो, मलाई के भइरहेछ, तनाव भइरहेछ, चिन्ता भइरहेछ, म जान्छु नै जस्तो छ, म धेरै बाँच्दिनँ जस्तो लाग्छ कसै कसैको मनमा। त्यो पनि बिमारी हो एउटा। त्यस्ता व्यक्तिहरूले चाहिँ यो मन्त्रको विशेष जाप गर्नु। जप्न त सबैले जप्नु। यो मन्त्रको जाप गर्ने व्यक्ति यति धेरै शक्तिवान हुन्छ, यति धेरै बलशाली हुन्छ कि उसले कहिले दुःखै पाउँदैन। त्र्यम्बकम यजामहे, यो महामृत्युञ्जय मन्त्र भनेर तपाईँले युट्युबभरि खोज्नुभयो भने पनि पाइहाल्नुहुन्छ। मैले भनिदिएको पनि छु, हजुरहरूले सुन्नु भइहाल्यो, युट्युबमा खोज्नुभयो भने भेटिहाल्नुहुन्छ। यस्तो दिव्य मन्त्रको जाप गर्नुहोला हजुरहरूले पनि। भगवान शम्भुको रुद्राभिषेक गर्नुहोला। विशेष साउन मासमा अझै रुद्राभिषेकको धेरै फलहरू बताइएको छ। अन्यत्र सोमबार सोमबार सबैले भगवानका रुद्राभिषेक गर्ने, भगवान शम्भुका मन्दिरमा पूजा गर्ने। भगवानले हजुरहरूलाई धेरै सुख शान्ति समृद्धि प्रदान गर्नुहुनेछ। बोले शिव शङ्कर भगवान की, कैलाशवासी भोले बाबा की।
दाइ सीबाट बजाइदिनु।
यस्ता प्रकारले राजा परीक्षितलाई शुकदेव स्वामीले यो दिव्य प्रसङ्ग श्रवण गराउनुभयो। मैत्रेयजीले विदुरजीलाई यही प्रसङ्ग श्रवण गराउनुभयो। मैले पनि हजुरहरूलाई यही प्रसङ्ग सुनाएँ। र यो प्रसङ्ग जसले सुन्छ सुनाउँछ ऊ सदा सुखी रहन्छ भनेर भगवानले वर्णन गर्नुभएको छ, ऋषिजनहरूले वर्णन गर्नुभएको छ। सबैजनाले सुन्नुभयो, बडा हामी धन्य छौँ। अगाडि मैत्रेयजी भन्नुहुन्छ, हे विदुर, सनकाध्या नारदश्च ऋभुर्हंसो रुणीयति नैते गृहान् ब्रह्मसुता यावसन्नुध्वरेतस। सनकादि नारद, ऋभु, हंस, अरुणी एवं यति ब्रह्मका यी नैष्ठिक ब्रह्मचारी पुत्रहरू भए। अरू पनि धेरै पुत्रहरू छन्। हे राजन परीक्षित, त्यसमध्ये पनि म तिमीलाई मनु महाराज र शतरूपाबाट जन्मिएका दुईटा पुत्रहरू थिए, उत्तानोपाद र प्रियव्रत। प्रियव्रतको चरित्र तिमीलाई म अगाडि सुनाउँछु। अब म उनी उत्तानोपादको सुन्दर चरित्रलाई श्रवण गराउँछु, ध्यान दिएर सुन भन्नुहुन्छ। जाये उत्तानपादस्य सुनीति सुरुचिस्तयो सुरुचि प्रेयसी प्रत्यो नेतरायत्सुतो ध्रुव। हे प्रभु, उत्तानोपाद नाम गरेका एकजना बडा प्रभावशाली राजा थिए, जुन राजाले आफ्ना राज्यका सारा प्रजाहरूलाई सुख शान्ति समृद्धि प्रदान गर्थे। राज्यको सुख के गर्दा हुन्छ, प्रजालाई के गर्दा सुखी हुन्छन् प्रजाहरू, ती सारा कुरालाई ध्यानमा राखेर राज्य गर्ने गर्थे। तिनका दुईटा पत्नीहरू थिए, एकको नाम थियो सुनीति, एकको नाम थियो सुरुचि। बोलो राधे राधे। के थियो अरे नाम? सुनीति अनि सुरुचि। भरे पुरस्कार लिएर आउनु न अनि ज्ञान मञ्च गरौँ भनेको, हिजो त कसैले नबोकी आउनु भएछ कठै, कसै कसैले त ल्याउनु नि।
यो मनमा लाग्नु पर्ने हो क्या, गुरुले भन्नु पो लानुपर्छ भनेर त। आज ल्याउनुहुन्छ पक्का, मलाई थाहा छ, लिएर आउनु है भरे। यो यस्तो हुन्छ क्या, ए त्यसले ल्याउँछ कि भन, उसले ल्याउँछ कि भन, अनि नल्याए। आशाई परमम दुःखम नैराश्यम परमम सुखम। यदि आश गर्नुभयो भने सधैँ दुःख पाउनुहुन्छ, आशै गर्नु भएन भने तपाईँ सधैँ सुखी हुनुहुन्छ। त्यही भएर कसैको आश नगरी आफूलाई ल्याउनु मन लाग्यो भने ल्याइहाल्नु, इच्छा लाग्यो भने ल्याउनु। उत्तानपाद नाम गरेका राजा जसका दुईटा पत्नीहरू थिए, सुनीति र सुरुचि। सुनीति भनेको के हो? सुनीति भनेको राम्रो नीतिमा चल्नेवाला स्त्री, तिनलाई सुनीति भनिन्छ। सुन्नुहोस् है, आमाहरूको दिव्य कथा छ यहाँ। अर्की थिइन् सुरुचि। सुरुचि भनेको आफ्नो रुचिमा चल्नेवाला, यानि कि आफ्नो मन मर्जीले चल्नेवालालाई सुरुचि भनिन्छ। आमाहरू पनि दुई प्रकारका हुन्छन् अरे, एउटा सुनीति एउटा सुरुचि। यो हाम्रै लागि भनेको कथा हो है। एउटा सुनीति अर्को सुरुचि। अब यहाँ बस्नुभएका सबै आमा मध्ये को को सुनीति हो को को सुरुचि हो आफै विचार गर्नु। कसको नीति राम्रो छ, विचार राम्रो छ, उहाँ सुनीति। जसको विचार मलाई जे मन लाग्यो म त्यही गर्छु, अर्का कुरो सुन्छु र तिमीलाई म गन्छु र जेसुकै भन भन्ने खालको छ, ऊ चाहिँ सुनीति। बोलो राधे राधे। ऊ चाहिँ सुरुचि है, क्षमा गर्नु होला, सुनीति भनेको जसले आफ्नो मात्रै रुचि देखाउँछ, आफ्नो मात्रै बल देखाउँछ, म यस्तो र उस्तो भन्छ, ऊ सुरुचि। आफ्नो रुचिको कार्य गर्नेवाला सुरुचि। सबै कुरो मान्ने, सबैलाई आनन्दले सम्मान गर्ने, इज्जत गर्ने, मान प्रतिष्ठा गर्ने, तिनलाई सुनीति भनिन्छ। अब आफ्नो आफ्नो के हो कसो व्यवहार अनुसार आफै टक्क मिलाइहाल्नु, सुनीति हो कि सुरुचि हो हजुरहरू। बोलो राधे राधे। यसरी राजा उत्तानपाद, उत्तानपाद भनेको के हो फेरि त्यो पनि बुझ्नु पर्यो। बुझाउँ बुझाउँ लाग्छ, फेरि समय यस्तो छ यहाँ हामीसँग समय एकदमै कम्ती छ, कथा धेरै गर्नु छ, कथा कथा बाँकी छन्, तर गर्दै गएपछि भनौँ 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 लाग्छ। अझै म त छोटकरीमा भन्दैछु, छोटकरीमा भन्दा यस्तो, अब लामो गरी भनौँ भने यहाँनिर दिन बित्छ। भाव आउँछ क्या, भगवानको एउटा भाव आएपछि निस्किहाल्छ। त्यही भएर गफ नगर्नु, सुन्नु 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 भन्छु म। अब उत्तानपाद भनेको के हो? ऊर्ध्वौ पादौ यस्य सह उत्तानपादः। जसको ऊर्ध्वौ भनेको माथि, पादौ भनेको पाउ, जसको पाउ आकाशतिर फर्किएको हुन्छ उसलाई उत्तानपाद भनिन्छ। ला अब पाउ आकाशतिर फर्क्यो भने शिरले टेकेर को हिँड्छ गुरु जस्तो लाग्यो होला। आजसम्म तपाईँले पाउ चाहिँ आकाशतिर फर्केको मान्छे देख्नु भएको छ? बोल्नु न हौ, जोरले भन्नु न। भोजन गरेर आएर पनि के साह्रो नबोल्नु भएको, म त रोटी खाएर आएको, त्यही पनि बोलिरहेको छु यत्रो। बोलो राधे राधे। ऊर्ध्वौ पादौ यस्य सह उत्तानपाद, जसको पाउ आकाशतिर हुन्छ उसलाई उत्तानपाद भनिन्छ। लु खत्तम बर्बाद। अब यो कस्तो कथा सुनाउन आँट्नुभयो गुरु? पाउ चाहिँ आकाशतिर, शिर चाहिँ जमिनतिर। तर हजुर हामी सबै उत्तानपाद हो, सबै उत्तानपाद। मान्छे जन्म लिँदा पहिला के निस्किन्छ? मान्छेको शिर निस्किन्छ होइन? अनि पाउ कता हुन्छ? मासतिर, आकाशतिर हुन्छ। त्यही भएर यो सबै हाम्रै कथा हो क्या। ऊर्ध्वौ पादौ यस्य उत्तानपाद। उत्तानपाद भनेको हामी नै हो, हामी भित्रै हुनुहुन्छ सुनीति पनि सुरुचि पनि। बुझ्नु पर्यो, कथाले जीवनलाई एकदम बताइरहेको छ, हाम्रै जीवनमा आधारित कथाहरू छ। यी साना साना नानी बाबुहरूलाई एकपल्ट यसो व्यवस्था मिलाउनु समितिका पदाधिकारीज्यूहरूले निकै हल्ला गर्न थाले यिनीहरू। लो लो बुवाहरू, यिनीहरूलाई बाहिर व्यवस्था मिलाउँ, यो पण्डालमा यसरी हल्ला गर्ने वातावरण नबनाइदिनु होला। कोही माता दिदीबहिनीहरूले कसको नानी हो पक्रेर राखिहाल्नु है ठाउँमा। नानीहरूलाई बेलैमा संस्कार दिनुपर्छ भनेर अस्तिदेखि सिकाएको मैले, किनभनेदेखि हो यही भएर। धेरै नानीहरू त यहाँ ज्ञानी छन् जसले सुने, जसले बुझेका छैनन्, हजुरले बुझाउनु भएको छैन, उनीहरू अलि उदण्ड मचाउँछन्। सुनाउनु पर्छ, सिकाउनु पर्छ, हामीले बुझाउनु पर्छ। त्यही भएर यिनीहरूले केही जान्दैनन्। कतिपय भक्तहरूका घरमा हेर्नु, साना साना नानीहरू कथा कीर्तन भजन भनेपछि यसरी हात जोडेर बस्छन्। अहिले त विदेशका नानीहरू, विदेशमा बस्ने नानीहरूलाई बरु पुरा संस्कार सिकाइ हुन्छ धर्ममा, यसरी हात जोडेर बस्नुपर्छ बाबु, पूजा गर्दा, गुरुका अगाडि जाँदा, मन्दिरमा जाँदा। विदेशीहरूले सिकाउन थाले, विदेश गएका मान्छेले सिकाउन थाले आफ्ना बच्चालाई। तर हामी कस्ता छौँ? ए जाओस् जाओस्, खेलोस् न खेलोस्, ढुक्क हुन्छ, जाओस् जाओस् भन्छ। बेलैमा सिकाउनुहोस्। यदि हजुरलाई वृद्ध अवस्थामा वृद्ध आश्रम जानु छैन भने, छोराछोरीले हेरुन्, हामीलाई सुख दिउन् भन्ने चाहनुहुन्छ भने बेलैमा छोराछोरीलाई धर्म के हो, कथा के हो, सबै कुरा सुनाउने बानी बसाल्नुहोला। बोलो राधे राधे, जोरले भन्नु न राधे राधे। यसरी उत्तानुपाद नाम गरेका राजाका दुईटा रानीहरू थिए। त्यसमा सुनीति थिइन् जेठी रानी, सुरुचि थिइन् कान्छी रानी। अब कान्छी भेटे पछाडि जेठीसँग को बस्ने? राजाले पनि विचार गरे, अब म दुईटैलाई मिलाएर राख्छु, दुईटैसँग बस्छु भन्ने विचार गरेछ। तब कान्छी पत्नीले डढेलो लाइछिन् घरमा। सुन्नु है, कान्छी पत्नीले डढेलो लाइछिन् घरमा, हुँदैन, यो बस्छ भने म त बस्दै बस्दिनँ, यो यहाँ बस्छ भने म तुरन्त माइत जान्छु, यसलाई यहाँबाट निकाल्दिन। तब राजाले आफू मुटु माथि ढुङ्गा राखेर आफ्नी जेठी पत्नीलाई राज्यभन्दा केही पर जङ्गलका छेउमा एउटा कुटिया बनाएर राखिदिन लागे। जेठी पत्नीका एउटा सन्तान थिए जसको नाम थियो ध्रुव। के थियो अरे? ध्रुव। बोले भागवत भगवान की। कान्छी रानीको एउटा सन्तान थिए जसको नाम थियो उत्तम। के थियो? उत्तम। सुरुचिको पुत्रको नाम के हो? उत्तम। सुनीतिको पुत्रको नाम के हो? ध्रुवजी महाराज, जसले सानो उमेरमै भगवानलाई प्राप्ति गर्नुभएको थियो। समयकाल परिस्थिति अनुसार राजाले जंगलका छेउमा कुटिया बनाएर राखिदिए। जसै कुटिया बनाएर राखे, बिस्तारै बिस्तारै ती बालक हुर्कन लागे, बढ्न लागे, ठुला हुन लागे। समय अनुसार बालकको आयु पनि वृद्धि भयो। 5-7 वर्षका बालक भए, 5 वर्षको भनेर वर्णन गर्नुभएको छ गुरुजनहरूले। साना साना बालक एक दिन साथीहरूसँग खेल्नको निमित्त भनेर पर डाँडामाथि चौरीमा गएछ। त्यो डाँडाबाट पर हेरेको धेरै राम्रो सुन्दर राज्य, घरै घर कति राम्रो देखेछ। ती बालक ध्रुवले भनेछन्, आहा कति राम्रो राज्य, कसको राज्य होला, यहाँ जान पाए त कति आनन्द हुन्थ्यो होला। बडा प्रसन्न ढङ्गबाट साथीहरूसँग भन्न लागे। तब ती साथीहरूले भन्छन्, अरे यो त तिम्रै पिताको राज्य हो, उत्तानुपाद राजाको राज्य, जो तिम्रै पिता हुन्, अनि आफ्नै पिताको राज्यमा जान भने तिमीलाई त्यत्रो डर हुन्छ भनेको। सानो सानो बालकलाई मनमा लागेछ, आहा मेरै पिताको राज्य भए त म गइहाल्छु नि, किन नजानु भनेर, म किन नजानु भनेर ध्रुवजी महाराज राजाको महलतिर अगाडि बढ्नुभयो। जसै ध्रुवजी महाराज राजाको महलमा जानुभयो, राजा उत्तानुपादले आफ्नो छोरा ध्रुवलाई देखेछन्। कस्तो हुन्छ 5 वर्षको बच्चा भन्नु न, अब सानो यस्तै नानी, अघि दौडिने नानीहरू थिए, त्यस्तै त्यस्तै कोमल मन, मिठो बोली, तोते तोते बोल्ने। हेर्दै राजा प्रसन्न भएछन्, आहा मेरो पुत्र आऊ, मेरो पुत्र आऊ भनेर यसो हात उठाएको, उताबाट कान्छी रानी आएर, ए पख, एकछिन पख, कहाँ दौडिँदैछस् त? सानो बालकलाई हेर्नु है, कहाँ दौडिँदैछस् त?
यदि तँलाई तेरो पिताको काख चाहिएको छ भने गएर भगवानलाई प्राप्ति गर अनि मेरो गर्भबाट जन्म ले, अनि बल्ल मेरो पुत्र भएर जन्म लिइसके पछाडि अनि बल्ल तैँले आफ्नो पिताको काखलाई पाउँछस्। तपसाराध्य पुरुषम तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदीक्षसि नृपासनम। जा गएर तपस्याराध्य पुरुष, भगवानको तपस्या गर, भगवानलाई प्राप्ति गर अनि मेरो गर्भबाट जन्म लि अनि बल्ल त तेरो बाको काखमा बस्न पाउँछ। कति नराम्रो दुर्वाच्य बोलिने हेर्नु त। त्यो 5 वर्षको बालकलाई थाहा हुन्छ तपस्या भनेको के हो, भगवान भनेको के हो। उता आफ्नो बुबाको मायालाई लिनका लागि बुबालाई अङ्कमाल गर्न बुबाको काखमा बस्न गएका थिए, तर दुर्वाच्य कति नराम्रो बोले। आफूलाई भगवान भन्दा परको एकदम भगवान भन्दा ठुलो बनाइन् सुरुचिले। ध्रुवजी महाराज खुब रुनुभयो, आँखाबाट अश्रुधारा बगाउनु भयो, रुँदै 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 घर जानुभएछ। घर गएर जसै माताजीलाई देख्नुभयो, रुँदै रुँदै भन्नुहुन्छ, ए आमा, ए आमा, मलाई मेरी कान्छी आमाले यसो यसो भन्नुभयो, म मेरो बुबाको काखमा बस्न दौडेको मात्रै के थिएँ, बीच बाटोमै मलाई रोकेर भगवानको तपस्या गर, भगवानलाई प्राप्ति गर अनि मेरो कोखमा आइज, जन्म लि अनि बल्ल त तेरो पिताको काखमा बस्न पाउँछस् भनेर भन्नुभयो भन्दै रुँदै रुँदै भन्न लागेछ। चित्त दुखेछ। नदुखोस् पनि कसरी, साना 5 वर्षका बालक, हामीलाई त चित्त दुख्छ कसैले नराम्रो वचन भन्यो भने। त्यो सानो बालक साह्रै रोएछन्। हेर्नु, आमा भन्नुहुन्छ, होइन बाबु, तिम्रो कान्छी आमाले ठिकै भने के हो, म अभागी हो बाबु, म अभागी आमा हुँ तिम्रो, जसले तिम्रो पिताको काखमा तिमीलाई राखिदिन सकिनँ। तर बाबु तिमीले भनेको कुरो 100% सत्य हो, भगवानलाई पायो भने जे पनि गर्न सक्छौ, तर ती कुरालाई नल्याउ मनमा, छोडिदेऊ, भइगयो, पिताको काखमा नबस्दा केही हुँदैन भनेर अनेक तरहले सम्झाउनु भयो आमा। मा मङ्गलम तात परेषु मंस्था भुङ्क्ते जनो यत् परदुःखदस्तम्। बाबु, तिम्री आमाले जे भने पनि तिमी अर्काको अमङ्गल कहिले नचिताउनु, अर्कालाई कहिले पनि नराम्रो नगर्नु, अर्कालाई नराम्रो गर्नेवाला व्यक्तिलाई कहिले राम्रो हुँदैन, अर्कालाई नराम्रो चेष्टा, नराम्रो प्रवृत्ति प्रदर्शन गर्नेवाला व्यक्तिको कहिले कल्याण हुँदैन। अतः बाबु, तिम्री आमाले भनेका कुरा राम्रो छ नभन, छोडिदेऊ, आफू श्री भगवानको कीर्तन गर, भगवानको नाम जप, सब ठिक हुन्छ बाबु, छोडिदेऊ भनेर सम्झाउनु भएछ। धेरै बेर सम्झाउनु भयो, तिम्री आमा कान्छी आमाले भनेका कुरा राम्रै हो भन्नुहुन्छ, तर ध्रुवजी महाराज मान्नुहुन्न, चित्त दुखेको छ। अरू दुख्यो भने सहन सकिन्छ, तर यो चित्त दुख्यो भने सहन गाह्रो हुँदो रहेछ। हेर्नु, चित्त दुखिसके पछाडि भित्र कहाँ हो कहाँ हो कहाँ हो कहाँ थाहा पनि हुँदैन, नराम्रो गरी बिजेको हुन्छ क्या। एउटा काँडा छिरिरहेको शरीरमा कतै भने त्यसले कति बिजाउँछ हामीलाई। हो, त्यो चित्त पनि त्यस्तै हुन्छ, कता कता बिजिरहेको हुन्छ। आज ध्रुवजी महाराजले साह्रै चित्त दुखाउनु भयो।
मालै छैन के लग्यो?
रातको समय भयो, आमाले सम्झाउनु भयो, आमा पनि रुन्छिन्, छोरो पनि रुन्छ।
छैन मालै।
समय कालान्तर अनुसार,
सामान
समय काल परिस्थिति अनुसार रातको समय भयो। ध्रुवजी महाराजले विचार गर्नुभयो, भोजन पनि गर्नु भएन, आमाले पनि केही खानु भएन, आमा छोरा गन्थन मन्थन गरिरहे, धेरै बेरसम्म रुनुभयो। बोले भागवत भगवान के सुन्नु है, सुन्नु सुन्नु। यसरी रातिको समयमा ध्रुवजी महाराजले विचार गर्नुभयो, अब मैले भगवानलाई पाउनुपर्छ।
मान्छेको मनमा कुनै कुरा बित्छ नि, त्यो कुरा मान्छेले अवश्यमेव गरेर त्यो मान्छेलाई देखाउँछ क्या। कहिलेकाहीँ हामीले मजाक मजाकमा तैँले केही गर्न सक्दैनस् बाबु, तेरो केही औकात छैन भनिदिन्छौँ कसैलाई। एक दिन त्यो व्यक्ति यति धेरै सफल हुन्छ, हामीले हाम्रो शिर झुकाएर त्यसलाई प्रणाम गर्ने दिन आउँछ। भगवानले बनाइदिनुहुन्छ त्यति सामर्थ्य, त्यति शक्ति भगवानले प्रदान गर्नुहुन्छ। तपाईँ ढुक्क हुनुहोस्। त्यही भएर कहिले कसैलाई पनि नराम्रो भन्नु हुँदैन, जज गर्नु हुँदैन, यो राम्रो यो नराम्रो। कसको भविष्य कतिखेर बदलिन्छ थाहा हुँदैन। स्त्री चरित्रम पुरुषस्य भाग्यम दैव नजानाति कुतो मनुष्य। पुरुषको भाग्य के हो भगवानलाई पनि थाहा हुँदैन कतिखेर बदलिन्छ भनेर। अनि दुष्ट स्त्रीहरूको चरित्र के हो त्यो पनि भगवानलाई थाहा हुँदैन। जो दुष्ट छ उसको फेरि कुरो बुझ्नु है। त्यही भएर कहिले पनि कसैलाई जज गर्नु हुँदैन, नराम्रो भन्नु हुँदैन। एक दिन ऊ सफल हुन्छ अनि हामीले यही दुईटा आँखाले त्यो व्यक्तिलाई देख्दाखेरि कति लाज र शरम हुन्छ विचार गर्नु। सब पस्ताउँछन् एक दिन, जसले हजुरलाई नराम्रो भनेका छन् सब पस्ताउँछन् एक दिन। भगवानले तपाईँलाई यति धेरै सामर्थ्यवान बनाइदिनुहुन्छ कि ऊ हेरेर आश्चर्यचकित हुन्छ, ओहो यसको पनि यति धेरै औकात रहेछ, यो पनि यति धेरै सक्षम रहेछ भनेर पालो आउँछ। धैर्य राख्नु पर्यो, धैर्य धारण गर्नु। त्यही भएर म भन्छु नि बार बार, आज दुःख छ भनेर नआत्तिनु अनि आज सुख छ भनेर पनि नमात्तिनु। दुःख अनि सुख रूपी संसार हो, छिनमा दुःख छिनमा सुख प्राप्त हुन्छ। आज करोडौं रुपियाँ छ भनेर कसैलाई नगन्ने व्यक्ति भोलि रोगले ग्रसित भएर धन सम्पत्ति सबै सकिएर रोडमा आउँदा उसले जसलाई नराम्रो भनेको थियो त्यही मान्छेले गएर उसलाई कल्याण गर्नुपर्ने दिन आउँछ। अनि त्यतिखेर त्यो धनले उसको कल्याण गर्दाखेरि त्यो मरेर लगेर मरिसके पछाडि दिने पिण्ड भन्दा पनि तल हुन्छ। त जिउँदैमा पिण्ड खाने कस्तो हुन्छ मान्छे, त्यो पिण्ड खाए बराबर हुन्छ। हेर्नु, तपाईलाई चित्त दुखाएको छ अनि त्यो व्यक्ति सारा सबै सकियो, अब तपाईँलाई त्यसले गर्ने, तपाईँले गर्ने दिन आयो त्यसलाई भने अनि त्यो दिन आउँछ। त्यही भएर सज्जन कसैलाई नराम्रो भन्नु हुँदैन, कसैलाई पनि यो तैँले गर्न सक्दैनस् भन्नु हुँदैन। भगवान ईश्वरको कृपा भयो भने कमिलाले हात्तीलाई मारिदिन्छ, ईश्वरको कृपा भयो भने त्यस्तो हुन्छ सज्जन। यसरी ध्रुवजी महाराज अनेक तर्फबाट बार बार रुन लाग्नुभयो। रातिको समयमा समय व्यतीत हुँदै गयो। ध्रुवजीले विचार गर्नुभयो, अब म यो घर छोडेर जङ्गल जान्छु, जङ्गलमा त भगवान पाइन्छ। आमालाई बिस्तारै बिस्तारै निन्द्रा लागेछ, आमा निदाउनु भयो। ध्रुवजी महाराजले रातिको समयमा दियो बलिरहेको छ, त्यही दियोलाई उठेर प्रार्थना गर्नुहुन्छ, हे दीपनारायण भगवान, मलाई थाहा छैन भगवान भनेको के हो, मलाई थाहा छैन भगवान पनि कहाँ पाइन्छ, तर म यति जान्दछु मैले भगवानलाई पाउनुपर्छ, जङ्गल गयो भने भगवान पाइन्छ। 5 वर्षको बालकको बिन्ती सुन्नु है। 5 वर्षको बालकले बिन्ती गर्छ रातिको समयमा, हे दीपनारायण भगवान, म जाँदैछु जङ्गल भगवान पाउनको लागि, मेरी आमाको रक्षा गरिदिनुहोस्, कल्याण गरिदिनुहोस् भनेर आँखाबाट अश्रुधारा बगाउँदै आमाको चरणलाई स्पर्श गर्नुभयो। रातको समयमा ध्रुवजी महाराज भगवानलाई खोज्न जङ्गलतर्फ प्रस्थान गर्नुभयो। जसै जङ्गलतिर जाँदै हुनुहुन्थ्यो, नारदजी महाराजले विचार गर्नुभएछ, यी बालक किन हिँड्दैछन्? स्वयं प्रकट हुन लाग्नुभयो, हे बालक ध्रुव। ध्रुवजीले नारदजीलाई देख्यो, प्रणाम महाराज, प्रणाम बाबु प्रणाम। कहाँ हिँडेका यति राति जङ्गलमा? कहाँ हिँडेका तिमी? ध्रुवजी भन्नुहुन्छ, प्रभु मैले भगवानलाई पाउनु छ, भगवान खोज्न हिँडेको। नारदजी महाराज भन्नुहुन्छ, अरे बाबु यो जङ्गलमा भगवान होइन, यहाँ बाघ भालु चितुवा बाँदर अनेक तरहका जीवहरू पाउँछ, तिमीलाई अहिले छिनमा खाएर नास्ता बनाइदिन्छन् तिनीहरूले, चुप लागेर घर जाऊ, तिम्रो खेल्ने कुद्ने उमेर हो, यो भगवान पाउने उमेर होइन बाबु भनेर भन्नुभएछ नारदजी महाराज। ध्रुवजी भन्नुहुन्छ, मैले सुनेको थिएँ नारदले त भगवानको मार्गलाई देखाउनुहुन्छ, तपाईले मलाई कसरी यस्तो बाटो देखाउन सक्नुहुन्छ प्रभु? तपाईँ जेसुकै भन्नुहोस्, म भगवान पाउँछु, भगवानलाई खोज्छु म, जसरी भए पनि म जङ्गल जान्छु।
तब नारदजीले सोच्नुभयो यो मेरो पक्का चेलो बन्ने रहेछ। क्षत्रिय थिए बालक ध्रुव, क्षत्रियहरूमा एउटा अठोट हुन्छ अरे क्या, मैले गर्छु भनेपछि गर्छु गर्छु भन्ने। ध्रुवजी महाराजले त्यति भन्ने बित्तिकै नारदजी महाराज सोच्नुभयो ओहो मेरो चेलो कट्टर चेलो भन्ने रहेछ भनेर ए बाबु कान यता ल्याउ त भन्नुभयो। एउटा मन्त्र दिन लाग्नुभयो। के मन्त्र दिनुभयो? ओम नमो भगवते वासुदेवाय। बाबु यो मन्त्रको जाप तिमीले मधुवन नाम गरेको वनमा बसेर यो मन्त्रको जाप गर्नु, तिमीले भगवानलाई पाउनेछौ। त्यही भएर ध्रुवजी महाराज अब मधुवनतर्फ अगाडि बढ्न लाग्नुभयो। बिस्तारै बिस्तारै जङ्गलको बिचमा पुग्नुभयो ध्रुवजी महाराज। मधुवनमा पुग्नुभयो। मधुवनमा पुगिसके पछाडि सारा कुराहरू याद छ मलाई, हिजो घटेका घटना, मेरा बुबाले गर्नुभएको व्यवहार, मेरी कान्छी आमाले गरेको बाणको प्रभाव, बोली रूपी बाणको प्रभाव सबै सम्झिँदै सम्झिँदै नारदजी महाराजले दिनुभएको सुन्दर मन्त्रको जाप गर्न लाग्नुभयो ध्रुवजी महाराजले। के भन्नुहुन्छ? ओम नमो भगवते वासुदेवाय। सबैले भन्नु,
भगवते वासुदेवाय।
सबैले गाउनु है यो दिव्य मन्त्र। हरिबोल।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजं वासुदेवाय। वासुदेवाय भजं वासुदेवाय। वासुदेवाय भजं वासुदेवाय। वासुदेवाय भजं वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरि बोल। दुर्गा भगवती आमाको, कमला आमाको। नारदले ध्रुवलाई यही मन्त्र दिए, नारदले ध्रुवलाई यही मन्त्र दिए, बत्ती दशन रामचन्द्रले यही मन्त्र लिए, बत्ती दशन रामचन्द्रले यही मन्त्र लिए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। गंगा तरे यमुना तरे तरे सबै कुण्डा, गंगा तरे यमुना तरे तरे सबै कुण्डा, शालिग्राम भगवानलाई जो वैकुण्ठ, शालिग्राम भगवानलाई जो वैकुण्ठ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे।
बोले वासुदेव भगवान की। यसरी ध्रुवजी महाराजले दिव्य रूपमा भगवानको मन्त्रको जाप गर्न लाग्नुभयो, द्वादशाक्षरी मन्त्र। यो मन्त्र यति धेरै प्रभावशाली छ, सारा भागवतमा यही मन्त्रको वर्णन गरिएको छ। ओम नमो भगवते वासुदेवाय। यदि कोही व्यक्तिले यो मन्त्रको नित्य जाप गर्छ भने उसले परलोकलाई सहजै प्राप्त गर्छ। प्राण जाने बेलामा दुःख नपाइकन प्राण जान्छ। यस्ता साना 5 वर्षका बालक जंगलमा बसेर मधुवनमा पुगेर दिव्य रूपमा भगवानको यो मन्त्रलाई जाप गर्न लागे। मधुवनमा पुगेका ध्रुव दिव्य रूपमा आफ्नो साधनालाई अगाडि बढाए। साधनालाई परिपक्व बनाउनका लागि पहिलो महिना 3-3 दिनमा फल खाएर तपस्या गरे। 3-3 दिनमा फल मात्रै खाएर तपस्या गरे ती बालकले। दोस्रो महिनामा 6-6 दिनमा पात मात्रै खाएर तपस्या गरे। तेस्रो महिनामा 9-9 दिनमा जल मात्रै पिएर तपस्या गरे। चौथो महिनामा 12-12 दिनमा केवल हावा मात्रै पिएर तपस्या गर्न लागे। जब पाँचौं महिना आरम्भ भयो, जब पाँचौं महिना सुरु भयो, तब सर्वतो मनाकृष्य हृदय भूतेन्द्रियाशयम् ध्यायन् भागवतो रूपम् नाद्राक्षिद किञ्चनापरम्। प्राणवायु भनेको श्वास प्रश्वासको गतिलाई आफूभित्र समेटेर एउटा खुट्टालाई मात्रै टेकिएर एउटा खुट्टामा उभिएर समाधि अवस्थामा भगवानको दिव्य ध्यान गर्न लाग्यो। भगवानको छविलाई सम्झिँदै सम्झिँदै ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भनेर भगवानका शरणमा परे। आज ध्रुवजी महाराजको तपस्याका प्रभावले स्वर्गलोकमा सबैतिर आगो बले जस्तो तातो हुन लाग्यो। तब सारा देवी देवता भगवान श्री नारायणको शरणमा गएर बिन्ती गर्दै भन्छन्, प्रभु के हुन लाग्यो यो स्वर्गलोकमा, किन यस्तो ताप बढिरहेको छ? भगवान भन्नुहुन्छ, बाबु हो, मेरो एउटा बालक, मेरो भक्त ध्रुव छ, जसले यति धेरै कठोर तपस्या गरिरहेको छ, उसको तपस्याका बलका कारणले गर्दा यो स्वर्गमा यति धेरै ताप बढिरहेको छ। अब म छिटै उसलाई दर्शन दिन जाँदैछु भनेर भगवानले ध्रुवजीलाई दर्शन दिनको निमित्त जाने विचार गर्नुभयो। सारा देवी देवताहरू प्रसन्न भए, भगवानको अर्चन वन्दन पूजन गरे, भगवानको जय जयकार गर्न लागे। भगवान नारायण स्वयं ध्रुव भएको स्थानमा मधुवनमा आउनुभयो। ध्रुवजी महाराज मनभित्र भगवानको छविलाई सजाएर एकदम ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्नुहुन्छ। भगवान भन्नुहुन्छ, ए ध्रुव, ए बालक ध्रुव भन्नुहुन्छ। बोल्दैनन् ध्रुव। उनले चिन्तन गरिरहेको भगवानको छवि स्वयं भगवानै प्रकट भइसक्नुभयो, ध्रुव बोल्दैन। भगवानले विचार गर्नुभयो, ए तिमीले मेरो छविलाई सम्झेर भित्रभित्र मेरो ध्यान गरिरहेका छौ, अब म तिम्रो हृदयमा भएको मेरो छविलाई बाहिर निकाल्दैछु। भगवानले त्यो भित्रको छविलाई हटाइदिनु भयो। जसै हट्यो, ध्रुवजी महाराजको आँखा खुल्न लाग्यो। छक्क परे ती बालक, अकमक्क भए। न पढेका थिए न ज्ञान थियो, के भन्ने कसो गर्ने केही पनि थाहा पाए। भगवानले विचार गर्नुभयो, यी बालकलाई कृपा वर्षाउनु पर्यो भनेर भगवानले पाञ्चजन्य आफ्नो हातमा भएको शङ्खलाई कपोल भनेको ध्रुवजीको गालामा लगाइदिनु भयो, छुवाइदिनु भयो। जसै छुवाउनु भयो, सारा शास्त्रको ज्ञान भयो ध्रुवजी महाराजलाई। तब भगवानको अगाडि हात जोडेर बिन्ती गर्नुहुन्छ, भगवानको ध्यान गर्नुहुन्छ। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यास हस्तचरण श्रवणात्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। जसै भगवानले ध्रुवजी महाराजको गालामा शङ्ख छुवाइदिनु भयो अनि बल्ल ध्रुवको बोली आयो, हे प्रभु, हजुर सर्वशक्ति सम्पन्न हुनुहुन्छ, हजुरले मेरो अन्तःकरणमा सुतिराखेका सारा इन्द्रियहरूलाई जगाइदिनु भयो, मेरो प्राणलाई जगाइदिनु भयो, म यस्ता हजुरलाई प्रणाम गर्छु प्रभु, प्रणाम गर्छु भन्नुहुन्छ। भगवान मन्द मन्द मुस्कान दिँदै, बाबु तिम्रो तपस्या देखेर म प्रसन्न भएँ, माग के वरदान माग्न चाहन्छौ भन्नुहुन्छ। ध्रुवजी भन्नुहुन्छ, भक्तिं मोह प्रवहतां त्वयि मे प्रसंगे भूयादनन्त महता ममलाशयानम्। हे प्रभु, म हजुरसँग के माग्न सक्छु र? म हजुरसँग केवल हजुरको भक्ति मात्रै माग्छु। मेरो हृदयमा सधैँ हजुरको भक्ति मात्रै आओस्, मैले सधैँ हजुरको भक्ति मात्रै गर्न सकौँ। भक्ति मोह प्रवहता, अरू मलाई केही पनि चाहिएको छैन प्रभु भनेर भन्नु। भगवान भन्नुहुन्छ, होइन होइन बाबु, तिमी पिताको राज्यको आशले, पिताको काखमा बस्ने उद्देश्यका साथमा तिमी यहाँ आएका हौ। तिमीले मलाई त प्राप्त गर्यौ बाबु, अब म तिमीलाई वरदान दिन्छु, जाऊ गएर तिमीले 36,000 वर्षसम्म आफ्नो पिताको राज्यलाई गर्नु। जब तिम्रो समय समाप्त हुन्छ तब तिमीलाई एउटा म सुन्दर ध्रुव लोक बनाइदिन्छु, त्यहाँ गएर राज्य गर्नु बाबु भन्नुभयो। विवाह गरिसके पछाडि ध्रुव तारा देखाउने प्रचलन पहिला पहिला थियो, हजुरलाई थाहा छ कि छैन? अहिले त अब ध्रुव तारा होइन, अहिले बेलुन देखाउँछ, सब बेलुन लगाएको हुन्छ, त्यही हो हेर्ने, ध्रुव तारा देखिँदैन अब। तर पहिले पहिले विवाह गरे पश्चात ध्रुव तारा देखाउने प्रचलन थियो, पुराना पुराना आमाहरूलाई थाहा होला। हो, त्यही ध्रुव तारालाई नै ध्रुवलोक भनिन्छ, जहाँ स्वयं ध्रुवजी महाराज विराजमान हुनुभएको छ। बाबु जाऊ, 36,000 वर्षसम्म पिताको राज्यलाई गर, अनि राज्य भोग सम्हालिसके पछाडि तिमीलाई म एउटा सुन्दर लोक ध्रुवलोक बनाइदिन्छु, त्यहाँ गएर तिमीले राज्य गर। ध्रुवजी महाराजले पुनः प्रणाम गर्नुभयो, दण्डवत गर्नुभयो, भगवानको अनेक ढङ्गबाट ध्यान गर्नुभयो। त्यस पछाडि लाइन गयो, अनि अब यस्तै त होला नि होइन? गुरुमा थोरै बाँकी छ प्रसङ्ग। जय हो, लाइन गयो, जय जय होस्। आउँदैछ है नाथमा। हौ सम्मान आइसक्यो। ओम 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 श्री राधे। बोलिए भागवत भगवान की। यहाँ धेरै दानवीरदाताहरूको नाम अहिले आएको छ। यो प्रसङ्गलाई थोरै टुङ्ग्याएर अनि हामी दानवीरदातालाई सम्मान गर्छौँ। बिचैमा छोड्यो भने फेरि यता न उता हुन्छ। अतः यसरी ध्रुवजी महाराजले अनेक तरहबाट भगवानको ध्यान गर्नुभयो, चरणमा स्पर्श गर्नुभयो, दण्डवत प्रणाम गर्नुभयो, लुटुपुटु गर्नुभयो, अनि भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। उता कान्छी आमालाई थाहा भएछ ध्रुवले भगवानलाई पाए, अब राज्य फर्केर आउँदैछ। उत्तानुपादले पनि थाहा पाएछ। सबैले फुल माला ठिक पारे, स्वागत गर्न अनेक तरहबाट बाजा गाजा ठिक पारे। सज्जन, यो संसारमा तपाईँ असफल हुनुभयो भने कसैले गन्दैन, तपाईँ सफल हुनुभयो भने अनि बल्ल बाजा गाजा ठिक पार्छन् तपाईँलाई। हिजोसम्म भगवान नपाउँदा, उसँग केही नहुँदा दुर्वचन बोल्ने त्यही आमाले आज भगवान पाए भनिसके पछाडि आरती, सुनको थालमा आरती तयार गरेर राखेकी थिए। वाह वाह वाह, संसार विचित्र छ। जो जो सफल हुन्छ त्यो मात्रै मान्छे हो, जो जो असफल हुन्छ त्यो मान्छे होइन। यस्तो विवेक छ हाम्रो। हाम्रै लागि भनेको कथा हो। आज हिजो नराम्रो दुर्वचन गरेकी ती आमाले पनि, कान्छी आमाले पनि ध्रुवले भगवान पाए भनिसके पछाडि अनेक तर्फबाट आरती पुष्पहरू तयार गर्न लागिन्। राजा पनि तयारी हुन लाग्यो, आहा मेरा पुत्रले भगवानलाई पाए भनेर। जसै ध्रुवजी महाराज राज्यमा प्रवेश गर्नुभयो, आफ्नी आमा पनि आउनुभयो, सुनीति।
तर ध्रुवजी महाराजले सबैभन्दा पहिला गएर कान्छी आमालाई प्रणाम गर्नुभयो, अनि पिताजीलाई प्रणाम गर्नुभयो, अनि बल्ल आफ्नै आमालाई मातालाई प्रणाम गर्नुभयो। किन थाहा छ? ध्रुवजीले विचार गर्नुभयो, जसो जे भए पनि मैले भगवान पाउनको निमित्त प्रयत्न गराउने, भगवानलाई खोज्न सिकाउने, भगवानलाई खोज्नुपर्छ भनेर भन्ने यी मेरी कान्छी आमाले दुष्ट वचन नगरेको भए आज म सायद भगवान खोज्न पनि जाँदिन थिएँ होला, भगवान पाउँदिन पनि थिएँ होला भनेर भगवानले स्वयं आज कान्छी आमाको चरणमा ढोग्नुभयो। यसरी ध्रुवजीलाई सबैले स्वागत सम्मान गरे। अनि स्वयं उत्तानपाद राजाले ध्रुवजी महाराजलाई राजा बनाइदिए। तत्पश्चात अनेक तर्फबाट ध्रुवजीले राज्य गर्दै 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 जानुभयो। समय अगाडि बितिसके पछाडि सुरुचिका एउटा पुत्र थिए उत्तम। उत्तमलाई जङ्गलमा यक्षहरूले मारेछन्। जब मारे भन्ने कुरा थाहा पाउनुभयो ध्रुवजी महाराजले अनेक तर्फबाट यक्षहरूको हत्या गर्न थाल्नुभयो। तब स्वयं ब्रह्माजी प्रकट भएर, बाबु यसो गर्नु हुँदैन, यो गलत हो, तिमी जस्तो भक्ति मार्गमा लागेका व्यक्तिले अर्काको हत्या गर्नु हुँदैन, उसको दिन समय काल त्यति नै थियो, त्यही भएर उत्तम मारियो, त्यसो नगर बाबु भनिसके पछाडि आज प्रसन्न हुनुभयो। अनि त्यो कार्यलाई बन्द गरेर आफ्नो राज्य गरेर समय कालान्तर अनुसार राज्यलाई पूर्ण गरिसके पछाडि अनि आफ्नो धामतर्फ गमन गर्न लाग्नु भएको थियो। त्यति नै बेला यमराजले भनेछन्, प्रभु अब हजुरको राज्य सकियो, जाने बेला भयो, मलाई नस्वीकारे यो धरतीबाट कोही जान सक्दैन भनिसके पछाडि स्वयं ध्रुवजीले यमराजको शिरमा टेकेर विमानमा बसेर ध्रुवलोकतिर प्रस्थान गर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा म आमा बिना जाँदिनँ भन्नुभयो। बाबु, जुन कुलमा तिमी जस्तो धर्मभक्त पुत्र हुन्छन् त्यो कुलको सात जति पनि सात के भन्छ त्यसलाई, सात पुस्तासम्मका सारा पितृहरूको उद्धार हुन्छ। 7 देखि 21 पुस्तासम्मका सारा पितृहरूको तरण तारण हुन्छ भनेर स्वयं यमराजले भन्नुहुन्छ। यसो माथि हेर्दा बाबु भन्नुभएको, आमा पनि खुसी हुँदै हुँदै परलोकतर्फ जाँदै हुनुहुन्छ। त्यही भएर भनिन्छ सन्तानलाई सन्तान बनाउनु, जसको घरमा धर्म गर्ने, धर्म बुझेको धार्मिक सन्तान हुन्छन् उसको 21 कुल सबै त्यत्तिकै तरेर जान्छन्। जसका घरमा श्राद्ध आदि कर्म हुन्छन्, देवी देवताहरूका नाममा हवन आदि हुन्छन्, दैविक कर्महरू हुन्छन्, धार्मिक छ, यज्ञ आदि आयोजना गर्छ भने त्यस्ता सन्तानले आफ्ना 21 कुललाई सबैलाई तार्छन्। 7 कुलदेखि 21 कुलसम्मका सारा पितृहरूलाई तरण तारण गर्छन्। त्यही भएर त म बार बार भन्छु, संस्कार सिकाउनु, संस्कार सिकाउनु, बुझाउनु, धर्म भनेको के हो बुझाउनु। अहिले बुझाउनु भएन भने पछि तपाईँहरूका नाममा यिनीहरूले तर्पण पिण्ड केही पनि दिँदैन, केही दिँदैन। अहिले त दिँदैन, अहिलेका छोराहरूले दिन मान्दैन तर्पण पिण्ड। के दिनु त्यो तर्पण पिण्ड दिनु पर्दैन भन्छन्। नद्याओ नद्याओ, हेरौँ कति वर्ष दिँदैनौ। जुन दिनदेखि तिमीले तर्पण पिण्ड दिन छोड्छौ त्यो दिनदेखि तिम्रा कुण्डलीमा पैतृक दोष सुरु हुन्छ। अनि बिस्तारै बिस्तारै तिम्रा छोरा नाति पनातिमा त्यसको इफेक्ट पर्छ। अनि ऊ अन्धो, लाटो, लङ्गडो, हात नभएको, बाङ्गो, टेढो जन्म लिन्छ। अनि त्यो घरमा कहिले शान्ति हुँदैन। जुन घरमा पितृको कार्य हुँदैन त्यो घरमा देवता कहिले आउँदैनन्, त्यो घरमा सुख शान्ति कहिले आउँदैन। त्यही भएर श्राद्धादि कर्म सबैले गर्नुपर्छ सज्जन। यसलाई पनि हजुरहरूलाई बुझाउँदै यसरी दिव्य रूपमा ध्रुवजी महाराजले अनेक तर्फबाट भगवानलाई प्राप्त गरेर सारा आफ्ना कुललाई नै तरण तारण गर्नुभयो भन्ने सम्मनको कथा यो दिव्य प्रसङ्गबाट हामीले श्रवण गर्यौं। र अब अगाडि अनेक दानवीर दाताहरूको नामावली आएको छ, हामी उहाँहरूलाई सम्मान गर्दै सभानायकज्यू पनि आउँदै हुनुहुन्छ, अर्को सभानायक चेन्ज हुँदै हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्दै गर्दै अगाडिका कार्यक्रममा सरिक बन्नेछौँ। बोले भागवत भगवान की, पुराण पुरुषोत्तम भगवान की।